हाम्रो यो 24 घन्टामा कुनै पनि बेला बच्चा जन्मिन सक्छ नि त, होइन?
हो हो।
हो, बच्चा जन्मेर उसले पृथ्वीको स्पर्श पाइसकेपछि ठ्याक्क भएपछि पूर्वपट्टि कुन राशि, अघि मैले राशि भने नि त, राशि यसरी चेन्ज हुन्छ क्या।
पछि
जस्तै तपाईँलाई अहिले म सिम्पल एक्जाम्पल दिन्छु। अहिले सूर्य छ नि, सूर्य अहिले वैशाखमा छौँ नि त हामी, मेष राशिमा छ क्या। बिहान मेषमा हुन्छ नि, सूर्य जहाँ जहाँ सर्यो मेष सरिरहेछ क्या। सूर्य सर्दै गयो, घाम अस्ताउने बेला मेष राशि पश्चिममा हुन्छ क्या, किनभने अहिले मेषमा छ नि त सूर्य, त्यसको 6 राशि यता हुन्छ क्या।
ए
अब मेषपछि वृष, वृषपछि मिथुन, मिथुनपछि कर्कट, कर्कटपछि सिंह, सिंहपछि कन्या हुँदै 12वटै राशि 24 घन्टामा यसरी रोटेसन गर्छन् के। तपाईँले भविष्य भन्नुभयो होइन, म त के भन्छु भने भूत र वर्तमान पनि देखिन्छ क्या। ज्योतिष त्यति पावरफुल छ। हाम्रा ती महान ऋषिमुनिहरूले त्यो ग्रहको क्यालकुलेसन गरेर कहाँ पुग्छ भनेर हिसाब निकाल्दै क्या। ग्रहको हामीले कोडिङ चाहिन्छ नि, डिजिटाइज गर्न सकेको छैन क्या। त्यो कोडिङ चाहिँ नि हामीले ज्योतिषहरूले चाहिँ बुझ्नुहुन्छ क्या। अनि तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि तपाईँ जति स्याटेलाइटलाई बिलिभ गर्नुहुन्छ नि त्यति ग्रहलाई बिलिभ गर्नु पर्यो कि।
चिना चाहिँ कसरी, चिनै हेरेर भन्ने हो भनेपछि त त्यो चिना कसरी बन्छ होइन, अनि के हुन्छ त्यो चिनामा र मेरो व्यवहार, मेरो भोलि हुने कृत्य, भोलि आज हिजै भइसकेका कुराहरू देख्न सकिन्छ। के हुन्छ त्यहाँ, के हुन्छ चिनामा?
बोलेन भने पनि उसको मनमा के कुरा छ भनेर पत्ता लगाउने हामीसँग शास्त्र छ, मुख प्रश्न ज्ञान भन्ने प्रश्नशास्त्रको आधारमा होइन, उसको मनमा के चलिरहेछ अथवा यो पनि थाहा पाउन सक्ने विद्या छ क्या।
पोडकास्ट बिनु पोखरेलका साथमा।
प्रियजन नमस्कार। चिना रेखा केही देखाउन म भाग्य फेरौला। के भाग्य फेर्न सकिन्छ अथवा भाग्य लेखिएकै हुन्छ? ज्योतिषशास्त्र भन्छ अतीतबाट भविष्य तयार हुन्छ। मतलब तपाईँको आजको समय हिजोको गर्भबाट आएको र भोलि आजको गर्भबाट निस्कन्छ। हो जस्तो लाग्यो? हो नै जस्तो लागे पनि यो यति सजिलो विज्ञान भने होइन। खासमा भविष्य प्रेडिक्सन गर्न सकिन्छ भनेर म बिल्कुलै नपत्याउने मान्छे हुँ। मलाई लाग्थ्यो भविष्य भन्ने त्यस्तो चिज हुँदैन, भविष्य आफैले कोर्ने हो अथवा मैले मेरो मेहनतले तयार गरेको कुरा भविष्य हो भन्ने लाग्थ्यो मलाई। यस्तो हुन्थ्यो, हाम्रो घरमा सबैजनाको चिना हेरिन्थ्यो, मेरो चिना हेरिँदैन थियो, किनभने म चिना लुकाइदिन्थेँ। त्यही भएर कसैले मेरो चिना हेराउन पनि खोज्नु हुन्न थियो। एक दिन अनामनगरमा कुनै एकजना ज्योतिषीलाई घरको कसैको चिना हेराउन भनेर म र मेरो बहिनी पुग्यौँ। जहाँ जाँदाखेरि ज्योतिषीले चिना हेरिसकेपछि बहिनीले अर्को चिना दिँदै भने, यो मेरो दिदीको चिना हो, उहाँ आउनुभएको छैन, यो पनि हेरिदिनु न भन्दै मतिर फर्केर आँखा चिम्क्याइन्। उहाँले लामो समय चिना हेरेर कुन ग्रह कहाँ के भन्दै गरेर हिसाब किताब गरिसकेपछि भन्नुभयो, उहाँले त आवाजमा काम गर्नु पर्थ्यो, त्यसैमा काम गर्दै हुनुहुन्छ होला। यस्तो लाग्यो। म लेख्ने मान्छे, म एकदमै धेरै लेख्न रुचाउने, पढ्न रुचाउने मान्छे, कसरी हुनसक्छ? आजभन्दा 7-8 वर्ष अघिको कुरा हो थियो त्यो। कसरी हुनसक्छ कि म रेडियोमा को नजिक पनि छुइनँ, न टिभीसँग सम्बन्धित छु, तर आज आउँदै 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 म रियल्ली साँच्चै म यो आवाजको दुनियाँमा आइपुगेछु। के थियो त्यो चिनामा? र उहाँले मलाई आवाजतिर धकेल्दै हुनुहुन्थ्यो। के भविष्य भन्ने चिज हुन्छ? हुँदैन भने मेरो जे कुरा उहाँले भन्नुभयो त्यो के संयोग मात्रै थियो? आखिर चिनामा के हुन्छ त्यस्तो र मान्छेको व्यवहार, भोलि हुने काम पनि देख्न सकिन्छ? अनि ग्रहहरूसँग मान्छेको सम्बन्ध के हुन्छ? खासमा यो चिना नै कसरी बन्छ? यति धेरै प्रश्नको डङ्गुर छ मसँग। खासमा भन्दा यो मेरो तर्फबाट एकदम शून्य नलेजमा तयार हुँदैछ यो पोडकास्ट आजको। आज म साँच्चै नजानेको क्षेत्र ज्योतिषशास्त्रको संवादमा छु। जुन विषयलाई प्रकाश पार्न आज हामी माझ हुनुहुन्छ प्राध्यापक अर्थात् ज्योतिषशास्त्रका एकजना अध्येता शिवराज खनाल, जो मिडियामा आउन खोज्नुहुन्न तर यसको अध्ययन भने भरपुर गरेर बस्नुभएको छ। त्यसैले आउनुहोस्, अबको एक घन्टा भाग्य लेखिन्छ कि देखिन्छ भन्ने कुरा जानकार हुनका लागि खर्च। शिवराजजी, कार्यक्रम सम्यक संवादमा हामी सम्यक संवादमा छौँ। यो मेरो बिल्कुलै नजानेको विषय, एकदम फरक पाटोमा छु। आज मेरो प्रश्नै प्रश्न हुनेछन् तपाईँलाई। यो कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद विनुजी। तपाईँले ज्योतिषशास्त्रमा म अनभिज्ञ छु भन्नुभयो। हाम्रो एक घन्टाको बसाइमा हामी के गर्छौँ भने ज्योतिषका नदेखिएका पार्ट, बुझ्नुपर्ने पार्ट हामी कुरा गर्नेछौँ। र ज्योतिष शास्त्रको विषयमा कुरा गर्नुपर्दा मैले चाहिँ नि मेरो आफ्नो एउटा अनुभवबाट तपाईँलाई सेयरिङ गर्छु।
Please please.
म ज्योतिष भन्ने थाहा पाएपछि म एउटा पसलमा बसिरहेको थिएँ कि म ज्योतिष भन्ने थाहा पाएपछि उहाँले चाहिँ नि अलिकति नाक खुम्चाएर मलाई यस्तो ज्योतिष भन्ने विश्वास लाग्दैन, ज्योतिष भन्ने ठग हुन् भन्नुभयो। मलाई रिस उठेन। त्यहाँ के भयो भने मैले उहाँसँग बिस्तारै कुरा गरेँ, तपाईँले ज्योतिष अध्ययन गर्नुभएको छ भनेर सोधेँ। उहाँले मलाई ज्योतिष अध्ययन गरेको छैन, तर मलाई थाहा छ ज्योतिष भन्ने के भन्नु। त्यसपछि आएर मैले तपाईँले कसरी अथवा के बुझ्नु भएको छ ज्योतिषको बारेमा भनेर सोधेँ कि। त्यसपछि उहाँले के भन्नु भने मलाई थाहा छ ज्योतिष भनेको त्यो चिना पल्टाउने, खर र भविष्य हेर्ने, त्यही भविष्य हेर्ने, ठाडो टिका लाउने भन्नुभयो कि। मलाई त्यो स्टेटमेन्ट सुनेपछि यति हर्ट भयो नि, त्यसपछि मैले उहाँसँग कुरा गरेँ कि त्यति मात्र ज्योतिष होइन, तपाईँले भोग्नुभएको त्यो चाहिँ ज्योतिष होइन, ज्योतिषका केही पार्ट हुन् र त्यो चाहिँ डार्क पार्ट हुन्।
त्यो भनेको के?
आज के बार?
आज बिहिबार।
उहाँले आज यो बार भन्नुभयो।
ए ओके,
आज कति गते? आज यति गते होइन। आज कुन महिना चलिरहेछ, कुन वर्ष चलिरहेछ, हो यो ज्योतिषी हो भने मैले। त्यसपछि उहाँले के भन्नुभयो भने यो त क्यालेन्डर हो भन्नुभयो। मैले भने तपाईँको बुझाइमा कमी आयो, यो क्यालेन्डर कहाँबाट तयार हुन्छ, आजको बार कसरी निर्धारण हुन्छ, आजको गते कसरी निर्धारण हुन्छ, यो कति साल हो, हामी कलिको कति सम्बतमा छौँ, विक्रमको कति सम्बतमा छौँ, शकको कति सम्बतमा छौँ, यसलाई ज्योतिषी भन्छ भनेपछि उहाँ एकछिन अलमल्ल भन्नुभयो कि। त्यही भएर म ज्योतिषी सुरुवातबाटै आज सुरु गर्छु। ज्योतिषीलाई, ज्योतिष विद्यालाई तीन भागमा बाँडेको छ।
के
एउटा चाहिँ नि संहिता हुन्छ होइन, अर्को सिद्धान्त हुन्छ, अर्को होरा प्रकरण हुन्छ कि। सिद्धान्त भने चाहिँ कस्तो हो भने यो चाहिँ त्यो हजुर सिद्धान्तमा चाहिँ कस्तो भने तिनवटा विद्या छ कि यसको।
आज हामी सिद्धान्त ज्योतिष हेर्छौँ होइन? प्लिज।
तिनवटा विद्यामा चाहिँ नि सिद्धान्त भने चाहिँ नि अब प्रलयका यो चाहिँ नि अब हाम्रो चाहिँ नि सृष्टिदेखिको गणना गर्ने होइन। यो अहिले तपाईँले सुनिरहनु भएको छ नि कली, यस्तो कली त कति राउन्ड हुन्छ कति होइन। यसमा म तपाईँलाई एउटा सानो एउटा इक्जाम्पल पनि दिउँला होइन। त्यो चाहिँ नि हरेक पुराणमा पनि उल्लेख छ। सृष्टिकालदेखि अथवा चाहिँ नि युगदेखि अथवा चाहिँ एउटा शक सम्वतदेखि गणना गरिन्छ क्या। यसलाई त्यो सृष्टिकालदेखि गणना गर्नेलाई चाहिँ सिद्धान्त भन्छ होइन।
ए
हाम्रोमा यता प्रचलित छ सूर्य सिद्धान्त, अलिकति नाम सुनेको, त्यसपछि भास्करले बनाए सिद्धान्त शिरोमणि, यो ज्योतिषको एउटा गणित पार्ट हो होइन। त्यसपछि अर्को संहिता खण्ड हुन्छ। संहिता खण्ड भनेको मन्देन के, जस्तो पानी पर्छ कि पर्दैन होइन, कहाँ भैँचालो जान्छ अथवा कुन देशमा चाहिँ नि त्यसले चाहिँ नि असर गर्छ, कुन देशमा चाहिँ शान्ति हुन्छ, कुन देशमा युद्ध हुन्छ, यो मन्देन पार्ट हो। त्यो चाहिँ संहिता खण्डले हेर्छ। र होरा खण्ड हुन्छ। होरा खण्ड भने चाहिँ कस्तो भने होरा भनेको अहोरात्रबाट आयो क्या, अहोरात्र अगाडिको अ होइन अनि पछाडिको त्र हटाएर होरा बनायो हो क्या। होरा भनेको इट्स अहोरात्र भनेको 24 आवर्स टाइम हो कि। त्यो 24 आवर्स टाइममा ग्रहको मुभमेन्ट चेक गरेर कुनै व्यक्तिको भविष्यहरूको बारेमा हामीले चाहिँ त्यो अध्ययन गर्छौँ भने त्यसलाई चाहिँ होरा सेक्सन भन्छ क्या। त्यही भएर बेसिकल्ली ज्योतिष तीन पार्टमा छ क्या। एउटा चाहिँ नि सिद्धान्त छ, अर्को संहिता छ, अर्को होरा खण्ड छ होइन। अब यो तिनटै खण्ड जान्नेलाई चाहिँ पहिला पहिला दैवज्ञ भनिन्थ्यो कि।
ए
यो तिनटै जान्नेलाई चाहिँ दैवज्ञ वर्ड युज हुन्छ। अहिले पनि मैले काहीँ ज्योतिषीहरूको नामको उपाधिको अगाडि दैवज्ञ जोडा देख्छु होइन। मलाई चाहिँ दैवज्ञ भनेपछि चाहिँ त्यो फलानु ज्योतिषले यो तिनवटा विद्या जाने हुनुपर्छ क्या, सिद्धान्त, संहिता र होरा।
ओ
र हामीले देशको बारेमा भविष्यवाणी गर्छौँ अथवा चाहिँ नि अतिवृष्टि अथवा चाहिँ नि अनावृष्टिको बारेमा भविष्यवाणी गर्छौँ अथवा चाहिँ नि त्यो चाहिँ नि राम्रो नराम्रो विषयमा भविष्यवाणी गर्छौँ, त्यो चाहिँ संहितामा छ। र प्रमाणित ग्रन्थ चाहिँ बरामीले लेख्नु भएको छ कि। बरामीले तिनटै लेख्नु भएको छ। एउटा सिद्धान्तहरूको ग्रन्थको कम्पाइलेसन गर्नुभएको छ, पञ्चसिद्धान्तिका भन्ने छ होइन। त्यसपछि आएर संहिताको बृहत संहिता भन्ने छ र होराको चाहिँ बृहत जातक भन्ने छ। यो बरामिरलाई चाहिँ एउटा चाहिँ नि माइलस्टोन मान्छ क्या, ज्योतिषीहरूको समाजमा चाहिँ माइलस्टोन मान्छ। र तपाईँले चिनाको कुरा गर्नु, चिना चाहिँ होरा सेक्सन अन्तर्गत पर्छ। यो चिनाको विज्ञान कस्तो हो अथवा 12 राशि के हुन् भन्ने सवालमा म एकदम क्लियर गरिदिन्छु तपाईँलाई। कस्तो हुन्छ भने मान्छे एकदम क्युरियस स्वभाव के होइन। अनि त्यसपछि आएर दिउँसो त सूर्य मात्र देखिने होइन, अनि त्यसपछि चन्द्रमाको पिण्ड आँखाले देखिने, तर राति भएपछि यस्तो ब्लिङ्किङ गरेको स्टारहरू देखिने क्या। मान्छे सधैँ आकाशतिर हेर्ने, क्युरियस हुने, के छ होला यो आकाशमा, के आकाशमा यस्तै संसार छ होइन। यस्तो क्युरियोसिटी भएको जिज्ञासु स्वभावको मान्छेले के गर्यो भने सधैँ हेरिरहँदा त्यहाँ कुनै कुनै पिण्डहरू मुभ गरेर देखेँ कि, यसरी चलेको देखेँ कि। अनि चलेको देखिसकेपछि कुनै चल्छ कुनै चल्दैन, उनीहरू अचम्म। त्यसपछि चलेको पिण्ड कुन कुन चल्छ भनेर हेर्न थाले। चलेकोलाई चाहिँ ग्रहको क्याटेगोरीमा राखेँ कि,
ए, चलायमानहरू ग्रह भए, नचल्ने तारा।
हो ग्रहको क्याटेगोरीमा राखेँ होइन। त्यसपछि नचल्नेलाई चाहिँ ताराको क्याटेगोरीमा राखेँ।
ओके।
अनि नचलेपछि अब त्यो ग्रह कहाँ पुग्यो भनेर हेर्नलाई त उनीहरूलाई म्याप चाहियो नि त। म्याप चाहिएको हुनाले चाहिँ उनीहरूले के गरे भने नक्षत्र भनेको चाहिँ ताराहरूको एउटा समूहको एउटा आकार बनाएर त्यसलाई नक्षत्र डिभाइड गरे के। त्यहाँ अब तपाईँको त्यो ग्रह चाहिँ यो नक्षत्रमा थियो, त्यहाँबाट कहाँ पुग्यो, फेरि त्यहाँबाट कहाँ पुग्यो भनेर हेर्नलाई चाहिँ नक्षत्र फिक्स्ड भयो होइन।
ए,
त्यसपछि ग्रह चाहिँ नि चलायमान भयो के। अनि ग्रहको त्यो चलायमान मात्र पत्ता लगाएनन् हाम्रा ती महान ऋषिमुनिहरूले, त्यो ग्रहको क्यालकुलेसन गरेर कहाँ पुग्छ भनेर हिसाब निकाल्दै के। त्यही ग्रन्थलाई सिद्धान्त ग्रन्थ भन्छ। सिद्धान्तमा त्यो पढ्न पाइन्छ अहिले पनि।
त्यति ठुलो अध्ययन।
त्यो अध्ययन त यति साह्रो छ कि म तपाईँलाई अलिकति एक्जाम्पल दिन्छु है।
प्लिज।
जस्तो राहु र केतुको पिण्ड छैन के, जस्तो अब अहिले हामीलाई फेलियर बनाउने अथवा चाहिँ हामीसँग तर्क गर्न सक्ने ठाउँ भनेको चन्द्रमा त प्लानेट होइन नि भन्छ नि। खास ज्योतिष भनेको ज्योतिको अध्ययन गर्ने हो क्या, त्यहाँबाट आएको रेको अध्ययन गर्ने। जस्तो तपाईँले अनुभव गर्नुहुन्छ सूर्यबाट किरण आइरहेछ नि, त्यो फिल गर्नुहुन्छ। चन्द्रमा लाइटिङ देख्नुहुन्छ नि, होला चन्द्रमा सूर्यको किरणबाट चम्किया होस्, तर तपाईँले पूर्णिमामा फुल मुनमा देख्नुहुन्छ नि। त्यस्तै प्रत्येक प्लानेटबाट रेज आइरहेछ क्या, किरणहरू आइरहेछ। त्यो किरणले प्रत्येक मान्छे अथवा बायोटिक मात्र होइन, सजीव मात्र होइन, निर्जीवमा नै असर गर्छ भनेर छ क्या ज्योतिषको सिद्धान्त हो। त्यही सिद्धान्तको आधारमा हामीले चाहिँ त्यो तपाईँले भविष्य भन्नुभयो होइन, म त के भन्छु भने भूत र वर्तमान पनि देखिन्छ क्या। ज्योतिष त्यति पावरफुल छ, ज्योतिष विद्या त्यति पावरफुल छ। हामी पास्टमा गएर नि हेर्न सक्छौँ, प्रेजेन्टमा आएर नि हेर्न सक्छौँ, फ्युचरमा गएर नि हेर्न सक्छौँ। तपाईँको तन्त्रमा कर्णपिशाचिनी साधना छ क्या, त्यसले भूत मात्र हेर्न सक्छ क्या। त्यो मन्त्रहरू जाने मान्छेसँग चाहिँ भूत केही मान्छेसँग सिद्धिया हुनसक्छ होइन। त्यो कारणले ज्योतिषी एउटा कस्तो भने ज्योतिषलाई कसरी बुझ्ने भन्ने मेरो कुरामा चाहिँ मान्छेहरू चाहिँ नि ज्योतिषप्रति दुई किसिमले निराशा भए हुनुपर्छ। एउटा चाहिँ नि मान्छेले चाहिँ त्यो गलत ज्योतिषीको हात पऱ्यो क्या, उनीहरू एक्सप्लोइट भए, शोषित भए के। अनि अर्को कुरा के हो भने ज्योतिषको अध्ययन भएन। मैले भने नि त्यो त क्यालेन्डर होइन भन्नुभयो नि उहाँ होइन। त्यो भएपछि बुझाइ पनि कम छ भन्ने लाग्छ मलाई। र म सर्वसाधारणले बुझ्ने भाषामा ज्योतिष के हो भन्नु पऱ्यो भने चाहिँ यो दिन, बार, महिना, पक्ष, पूर्णिमा, औँसी यो सबै गणना गरेर यस आधारमा सकारात्मक र नकारात्मक ऊर्जा पत्ता लगाउने विद्या नै ज्योतिषी हो।
वाह,
र तपाईँको अब यसको साइन्समा चाहिँ म एउटा तपाईँलाई अलिकति जोडिदिइहालौँ होइन।
प्लिज,
मान्छेलाई अहिलेको बुझ्ने ल्याङ्ग्वेजबाट भन्दाखेरि यसले कसरी काम गर्छ एकताल इलाबोरेट गरिदिनु न भन्यो भने तपाईँले अहिले स्याटेलाइट त सुन्नुभएको छ नि,
जरुर
स्याटेलाइटले कसरी काम गर्छ भन्दा स्याटेलाइट रोटेट होइन, अर्थको वरिपरि रोटेट गर्छ होइन।
घुम्छ।
त्यो रोटेट गर्दाखेरि के हुन्छ भने उसले त्यहाँको चाहिँ नि अब क्लाइमेटिक हुन्छ, पिक्चर हुन्छ अथवा यो लिन्छ नि होइन।
हो।
हो त्यो पिक्चरको आधारमा एउटा चाहिँ नि अब यसले पानी पर्छ, यसले यो हुन्छ भन्छ नि। स्याटेलाइटको चाहिँ त्यो इन्फर्मेसन चाहिँ डिजिटाइज हो क्या होइन। सेम चाहिँ त्यो क्लु चाहिँ ग्रहले पनि दिन्छ क्या, जो ग्रह पनि घुम्छ वरिपरि, ग्रहले पनि त्यो चाहिँ नि त्यो कम्युनिकेट गर्दै हुन्छ। यो कम्युनिकेसन बुझ्ने मान्छे चाहिँ ज्योतिषी हो क्या।
ओ, कस्तो खतरा कुरा गर्नुभयो हजुरले। ग्रहहरू जसले अर्कोलाई घुमिरहेको हुन्छ, उनीहरूले पनि जसरी सेटेलाइटले काम गर्छ त्यसरी नै काम गरिरहेको हुन्छ उनीहरू।
हजुर एक्ज्याक्ट। हाम्रो एउटा के छ भने ग्रहको हामीले कोडिङ चाहिँ छ नि डिजिटाइज गर्न सकेको छैन क्या। त्यो कोडिङ चाहिँ नि हामीले ज्योतिषहरूले चाहिँ बुझ्नुहुन्छ क्या।
तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि तपाईँ जति स्याटेलाइटलाई बिलिभ गर्नुहुन्छ नि त्यति ग्रहलाई बिलिभ गर्नु पऱ्यो कि। जस्तो ग्रहले पनि त्यो रश्मिहरू फालिदिरहेको हुन्छ कि, त्यो रश्मिलाई रिड गर्नु पऱ्यो। रिड गरिसकेपछि त त्यसबाट आउने कम्युनिकेसनहरू ज्योतिषीले बुझिदिनुहुन्छ। त्यही भएर ज्योतिषीबाट गरेको फोरकास्ट सेटेलाइट जत्तिकै एकुरेसी हुन्छ। हाम्रो अध्ययन कमी हुनसक्छ होइन, तर यदि यो क्षेत्रमा अध्ययन गर्ने हो भने there are plenty of resources, जति पनि रिसोर्सेस छ क्या। तपाईँले यसलाई कसरी बुझ्नुहोस् भने हामीले अनुमान गर्ने हो, तर अनुमान भनेको आँखा चिम्लेर गर्ने होइन क्या, अनुहार हेरेर गर्ने होइन क्या। मलाई एउटाले के भन्नु, एकजनाले के भन्नु भने ज्योतिषीमा तपाईँले कुनै पनि फोरकास्ट गर्दाखेरि त्यसको आधार हुन्छ क्या, नक्षत्र हुन्छ, मेन त 12वटा राशि हुन्छ, राशिमा बसेको प्लानेट हुन्छ, these are the parameters. त्यो प्यारामिटरको आधारमा हामीले चाहिँ फोरकास्ट गर्ने हो क्या। त्यही भएर फोरकास्ट गर्दाखेरि चाहिँ नि बरामीले लेख्नु पनि भएको छ, म तपाईँलाई दुई तिनवटा बेसिक क्वालिटी भनिदिन्छु कि। एउटा चाहिँ के भन्नु, सत्यवक्ता हुनुपर्छ ज्योतिषी भन्नुभएको छ कि, शान्त हुनुपर्छ भन्नुभएको छ, प्यासेन्स चाहियो क्या, बुद्धिमान हुनुपर्छ भनेको छ। यो क्वालिटी मैले अहिले किन डिस्कस गरेँ भन्दाखेरि इन्स्ट्यान्ट ज्योतिषीले फलादेश गरेर मिस जान सक्छ क्या। तपाईँ शान्त हुनु पऱ्यो, यो ग्रहले के भनिरहेछ, यो ग्रह यहाँ बस्दाखेरि के दिइरहेछ। त्यसै गरी तपाईँको बुद्धिमान किन हुनु पऱ्यो भने एसिमिलेसन गर्नुपर्छ क्या। त्यो तपाईँको ग्रन्थमा एउटा चिज लेख्दै हुन्छ होइन, त्यहाँबाट निचोड कुरा चाहिँ बुद्धिमानले निकाल्न सक्छ क्या। त्यही भएर ज्योतिषी चाहिँ तपाईँको कस्तो छ भने शान्त छ, सत्यवक्ता छ र उसँग प्यासेन्स छ भने उसले भने भविष्यवाणी सम्पूर्ण चाहिँ त्यो मिल्छ, फरक जाँदैन। र म अहिले एउटा प्रसङ्ग तपाईँलाई जोड्छु, यो ज्योतिष रत्नाकरमा लेखाएको छ, मलाई कहाँबाट चाहिँ मलाई स्ट्राइकिङ भयो म तपाईँलाई भन्छु। म ज्योतिष पढ्ने क्रममा थिएँ होइन, त्यो क्रममा म आफ्नो अगाडि भेटेसम्म सम्पूर्ण किताब पढ्थेँ कि। अनि ज्योतिष रत्नाकर भन्ने चाहिँ एउटा मैसुरका देवकी नन्दन भन्ने लेख्नु भएको छ, अलिक मोटो छ भोल्युम होइन। त्यो मैले सर अगाडिबाट किताब पढेँ, त्यसको सबभन्दा स्ट्राइकिङ पार्ट, सबैभन्दा मलाई त्यो छोएको पार्ट म तपाईँहरूलाई सेयरिङ गर्छु। र यो चिज सुनेपछि मैले चाहिँ कति रात चाहिँ नसुती ज्योतिषै पढेँ कि। कारण के रहेछ भने उहाँको चाहिँ के छ भने त्यो किताबको पछाडि अङ्कमा चाहिँ के छ भने उहाँको बुवा चाहिँ त्यो जमिनदार अथवा राजा के, अनि उहाँले चाहिँ त्यो प्रत्येक वर्ष चाहिँ नि त्यो ज्योतिषी बोलाएर आफ्नो छोरा चिना देखाउनुहुन्थ्यो होइन। अनि उहाँ चाहिँ बिए पास कहिले गर्छ भनेर सोध्नुहुन्थ्यो अरे कि होइन। अनि बिए पास कहिले गर्छ भन्दा ज्योतिषीले अब आफ्नो ज्ञानको लेभलले उहाँहरूले फोरकास्ट गर्नुहुन्थ्यो, मिलेन। हेर्नुहोस् है, नमिल्न सक्छ नि त। अब नमिल्दाखेरि चाहिँ कस्तो भने अब फेरि अर्को साल नै बोलाउने अरे कि, फेरि मिलेन, हेर्नुहोस् है। अनि त्यो भइसकेपछि एक दिन चाहिँ देवकी नन्दनले टुमच भएर हजुरले पिताजी तपाईँले चाहिँ यसरी देखाउनुहुन्छ होइन, धनराशि नि खर्च गर्नुहुन्छ, तर भविष्य मिलाएको छैन भन्दा पिताजीले एउटा एन्सर दिनुहुन्थ्यो अरे कि, होइन बेटा, ज्योतिषीमा केही गलत छैन, ज्योतिषी मिल्छ, हेर्ने मान्छेमा गल्ती होला भन्नुभयो। त्यो तोडाले उहाँले पुरै ज्योतिषी पढेर एउटा ठुलो वाङ्मय नै तयार पारिदिनु भएको छ कि। मैले त्यो पढेपछि थाहा पाएँ कि ज्योतिषमा त सत्यता नै सत्यता रहेछ। मैले अहिले तपाईँलाई रेफरेन्स दिन सकिनँ होइन, बरामीरको बृहत जातक भन्ने किताब छ कि, बृहत जातकमा एउटा बियोनी जन्माध्याय भन्ने छ। बियोनी जन्माध्यायको म यसको मिनिङ भन्छु तपाईँलाई, यसको रिसर्च भएको छैन अहिले, म त एटलिस्ट इन्स्ट्यान्ट ज्योतिषको त भएको छैन। के भयो भने एकजना इन्डियाको राजा होइन, राजाले चाहिँ अब राजासँग सबै यन्त्र भएको, त्यो बेला घडी थिएन होइन, राजासँग सबै यन्त्र भएको, उहाँले ठ्याक्क लाएर त्यहाँदेखि त्यो तबेलामा घोडा जन्मिने बेलामा घडी राख्न लाउनु भएछ है एकजनालाई। अनि घडी राख्न लाउनु भइसकेपछि ठ्याक्क त्यो घोडा ठ्याक्क जन्मेको टाइमको घडी टिप्नु भएछ है। र त्यहीँ इन्डियामै के रहेछ भने एउटा यस्तो विज्ञापन गर्नुभएको रहेछ कि यहाँ चाहिँ नि यति पैसा दिएर चाहिँ चिना लेखिन्छ भनेर, यो सुनको असर्फी अथवा यस्तै केही थियो कि, त्यो भने चाहिँ अब राजासँग पैसा कमी भएन, अब राजाले चाहिँ आमोद विमोदलाई पनि प्रयोग गर्ने भयो, विनोदलाई पनि प्रयोग गर्ने भयो नि त होइन। अनि त्यसपछि के भएछ भने उहाँले सुनको क्वाइन राखेर एउटा लेटर त्यो घोडा जन्मेको टाइममा छ नि, घोडा जन्मेको टाइममा चाहिँ लेखेर पठाउनु भएछ कि। अनि पठाइसकेपछि त्यो लेटरको रिप्लाई आएछ कि। अनि रिप्लाई आउँदाखेरि चाहिँ नि के भएछ भने राजा सरप्राइज कि, त्यो लेटरभित्र के लेखाएर रहेछ थाहा छ?
आपके, यो हिन्दीमा छ है, आपके दियो है समय पर सिर्फ चौपाया का जन्म हो सकती है, किसी आदमी का नहीं भनेर रहेछ कि। हो, यो बियोनी जन्माध्यायमा लेखाएको छ, बृहत जातकमा छ, स्टडी गर्न सकिन्छ हेर्नुहोस्। अब मेरो लागि यो एउटा स्टेटमेन्ट नै काफी छ कि म बियोनी जन्माध्यायमा रिसर्च गर्न सक्छु कि भनेपछि कति बृहत्तर छ हेर्नु न। तपाईँको कुनै कुण्डली हेरेर मलाई एकजनाले यो साइकोलोजी हो भन्नुभयो कि, मैले भने साइकोलोजी होइन भने। साइकोलोजी हुनाले त अगाडि मान्छे हुनु पर्यो, उसले कहाँ टच गर्छ, उसको बिहेभियर कहाँ छटपट्याएको छ, त्यसरी हेर्नेलाई साइकोलोजी भन्छ क्या। कुण्डली मात्र लिएर जानुहोस्, मान्छे लिएर नजानुहोस् होइन, मजाले स्टडी गर्न सकिन्छ। कसरी साइकोलोजी हो? कागजमा कागजले कहाँ टच गर्छ भन्ने भएन।
अब यसो गरौँ न त, यो उसो भए त्यो चिना चाहिँ कसरी, चिनै हेरेर भन्ने हो भनेपछि त त्यो चिना कसरी बन्छ होइन, अनि के हुन्छ त्यो चिनामा र मेरो व्यवहार, मेरो भोलि हुने कृत्य, भोलि आज हिजै भइसकेका कुराहरू देख्न सकिन्छ।
हजुर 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 हजुर।
के हुन्छ त्यहाँ, के हुन्छ चिनामा?
चिनाको कुरो चाहिँ होरा सेक्सन अन्तर्गत पर्छ होइन।
प्लिज
मैले अहिले हजुरलाई क्लियर गर्छु है, म चिनाको बारेमा भनिदिन्छु। पहिला चिना बुझ्नुभन्दा पहिला पहिला हाम्रो आकाशको कुरा बुझ्नुपर्छ होइन।
प्लिज प्लिज प्लिज।
के हुन्छ भने हाम्रो आकाश चाहिँ नि गोलो छ कि होइन। अनि गोलो भने हामी सेन्ट्रोइड पोइन्टमा बसेर हेर्दाखेरि यो चाहिँ नि 360 डिग्री, 360 डिग्री हुन्छ कि।
भूगोल भन्यो नि त होइन?
अनि त्यो 360 डिग्रीलाई चाहिँ के भन्यो भने 12वटा 12वटा भागमा बाँड्यो कि। 12वटा भागमा बाँड्दाखेरि चाहिँ त्यो प्रत्येकमा चाहिँ नि होइन 30 डिग्री के हो, त्यसलाई राशि भन्छ क्या। 30-30 डिग्रीको सेक्सन छ क्या, यसरी सेक्सन छ क्या होइन, 30-30 डिग्रीको सेक्सन छ क्या।
ए भनेपछि त्यो सूर्य यहाँबाट उदाएर यहाँ अस्ताउन्जेलसम्मको।
हजुर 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 हजुर, त्यो त्यसै गरी यसरी यसरी छ क्या होइन।
ए
अनि त्यो चाहिँ 12वटा राशि भयो होइन।
ए
अनि 12वटा राशिलाई नि त्यसले गभर्न गरेको छ। त्यो भित्र 2.25वटा नक्षत्र हुन्छ क्या। पहिला सुरु अघि मैले भने नि ताराहरूको एउटा आकार बनेको छ क्या, फिक्स्ड आकार छ, त्यसलाई नक्षत्र भन्छ कि। अनि त्यो ताराहरूको आकार चाहिँ 27वटा छ है। 27वटाले 27ले भाग गर्दाखेरि चाहिँ 13 डिग्री 20 मिनट हुन्छ कि होइन। 13 डिग्री 20 मिनट, 13 डिग्री 20 मिनट, अर्को सवा आउँदाखेरि बल्ल 30 डिग्री हुन्छ कि। अनि एउटा राशिमा चाहिँ नि 2.25वटा नक्षत्र पर्छ। यसरी चाहिँ एक रोटेसन हुँदै जाँदाखेरि होइन। अनि त्यो राशि भयो होइन, त्यहाँ प्लानेट हुन्छ क्या। अब चिनाको कुरो सोध्नुभयो, चिना टिपन हामी एउटै ऱ्याङ्कमा राख्न सक्छौँ, थोरै इन्फर्मेसन भएको टिपन हो होइन। त्यसैलाई डिप इन्फर्मेसन लेखेको चिना हो क्या।
ए
जस्तै टिपनमा चाहिँ जन्म, सिम्पल लग्न होइन, काहीँ काहीँ दशाहरू राख्नुहुन्छ। चिनामा चाहिँ के हुन्छ, दशाको डिटेल क्यालकुलेसन, ग्रह स्पष्ट, ग्रह कति डिग्रीमा छ होइन, इभन तपाईँको भाव स्पष्ट पनि हामीले त्यो चाहिँ चिनाहरूमा देख्न पाउँछौँ, त्यो हुन्छ क्या। चिना भनेको के हो भन्दाखेरि
प्लिज।
हाम्रो यो 24 घन्टामा कुनै पनि बेला बच्चा जन्मिन सक्छ नि त होइन।
हो हो
हो, बच्चा जन्मेर उसले पृथ्वीको स्पर्श पाइसकेपछि ठ्याक्क भएपछि पूर्वपट्टि कुन राशि, अघि मैले राशि भने नि त, राशि यसरी चेन्ज हुन्छ क्या।
पछि
जस्तै तपाईँलाई अहिले म सिम्पल एक्जाम्पल दिन्छु। अहिले सूर्य छ नि, सूर्य अहिले वैशाखमा छौँ नि त हामी, मेष राशिमा छ क्या। बिहान मेषमा हुन्छ नि, सूर्य जहाँ जहाँ सर्यो मेष सरिरहेछ क्या। सूर्य सर्दै गयो, घाम अस्ताउने बेला मेष राशि पश्चिममा हुन्छ क्या, किनभने अहिले मेषमा छ नि त सूर्य, त्यसको 6 राशि यता हुन्छ क्या।
ए
अब मेषपछि वृष, वृषपछि मिथुन, मिथुनपछि कर्कट, कर्कटपछि सिंह, सिंहपछि कन्या हुँदै 12वटै राशि 24 घन्टामा यसरी रोटेसन गर्छन् कि। त्यसरी जन्मिँदाखेरि, ठ्याक्क जन्मिँदाखेरि पृथ्वीको स्पर्श गर्दाखेरि त्यहाँ हामीले लग्न भनेर एउटा पोइन्ट डिटरमाइन गर्छौँ। म पछि त्यो चिना देखाउनु भयो भने म चिनामा तपाईँले क्लियर गरिदिन सक्छु।
मलाई प्लिज हजुरले यो चिनाहरूमा के के हुन्छ त्यो फोटो पनि पठाइदिनु होला, किनभने यो यस्तो भनेर देखाउन पनि सकियोस् कि भिडियोमै।
त्यसमा चाहिँ के हुन्छ भने त्यो चाहिँ नि पूर्वपट्टि कुन राशि उदायो होइन, त्यो राशि उदायलाई एउटा पोइन्ट मानेर अनि एउटा कुण्डली बनाइन्छ कि।
प्लिज।
अनि त्यो कुण्डलीमा अब अहिले प्रेजेन्टली राशिहरू कहाँ कहाँ छ त होइन, त्यहाँ प्लेस गरिन्छ। जस्तै सूर्य 1मा प्लेस गरिन्छ किनभने मेषमा छ नि त होइन। त्यसै गरी अरू 9वटा प्लानेट प्लेस गरिन्छ। अहिले राहु मिनमा छ, राहुलाई 12मा प्लेस गरिन्छ होइन। त्यसै गरी बृहस्पति वृषमा छ होइन, उसलाई 2 अङ्कमा प्लेस गरिन्छ। यसरी चाहिँ जान्छ होइन। अनि यसरी जाँदाखेरि चाहिँ के हुन्छ भने पहिला तपाईँको 12वटा राशि, अनि 12वटा राशिपछि 9वटा ग्रह चाहिँ त्यसमा राखिन्छ होइन। यो चाहिँ यसबाट हामी चाहिँ त्यो घटनाक्रमहरू एनालाइसिस गर्छौँ होइन, यो मान्छेको कस्तो छ त भनेर।
म अझै प्रश्न हुन खोजेँ, त्यो राशि चाहिँ नि जस्तो वृष मेष भन्यो होइन, त्यसको पनि आकार हुन्छ नि त, मेषको वृषको अब साँडे भयो, यो नाम राख्नको के गरी राखिएको नाम, नामको अर्थ के हो?
हजुर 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 प्लिज, हजुर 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 हजुर,
त्यसको एउटा चित्रै देखाइएको हुन्छ, त्यो चित्रको अर्थ के हो?
त्यो चाहिँ बिम्ब हो है।
त्यो चाहिँ कस्तो हुन्छ भने राशि भने चाहिँ 2.25 वटा नक्षत्र हुन्छ नि, राशिको एउटा क्यारेक्टर हुन्छ कि होइन, हरेक राशिको एउटा क्यारेक्टर हुन्छ अनि त्यो क्यारेक्टरलाई बिम्ब बनाएको हो कि।
हरेक राशिको एक एकवटा क्यारेक्टर हुन्छ। ओके।
जस्तै मेष भने चाहिँ त्यो भेडा छ नि त होइन, भेडालाई बिम्ब बनाएको। अब हामीले मेष राशिको बारे
भनेको मेष राशिको हुने मान्छेहरू चाहिँ भेडा प्रवृत्तिको हुन्छ के त्यो?
होइन, त्यस्तो होइन, त्यो चाहिँ बिम्ब हो, त्यो बिम्बको म अहिले अर्थ भन्छु।
प्लिज।
त्यसपछि वृष हुन्छ, वृषमा त्यो साँडे हुन्छ कि अक्स हुन्छ नि त। त्यसपछि आएर मिथुनमा चाहिँ नि अब चाहिँ दुईवटा कपाल बसेको हुन्छ नि होइन, अझ त्यो चाहिँ त्यो नौका त्यो चाहिँ डुङ्गामा होइन।
हो।
त्यसपछि कर्कटमा चाहिँ नि एउटा चाहिँ गङ्गटो टाइपको होइन, अनि सिंहमा सिंहको फेस हुन्छ नि।
हो।
यो खास के हो भने हामी यो फोरकास्टमा त हामीले अर्थ चाहिँ त्यो जुन हामीले भविष्यहरू हेर्दाखेरि यसलाई चाहिँ नि बिम्बको रूपमा प्रयोग गर्छौँ। जस्तो म तपाईँलाई एउटा सामान्य इक्जाम्पल दिन्छु होइन, कुनै मान्छेको सामान हरायो होइन, सामान हरायो अनि त्यो सामान हराउँदाखेरि हराएको समयलाई आधार बनाएर एउटा लग्न बनाइयो। अनि लग्न बनाइसकेपछि त्यहाँनिर तुला लग्न आयो, तुलाको साइन त त्यो तराजु हुन्छ नि त। भनेपछि त्यो सामान बजारमा छ भन्ने थाहा हुन्छ, तुला कहाँ हुन्छ? बजारमा हुन्छ नि त। तुला भनेको that balance होइन हो। यसै गरी तपाईँको कस्तो हुन्छ नि, सपोज कर्कट आयो, कर्कट अलि हिलो हिलोमा बसेको हुन्छ नि त होइन, सेमी क्या, न पानी हुन्छ न चाहिँ सुक्खा हुन्छ, अलि अलि गिलो गिलो हुन्छ नि त। भनेपछि तपाईँको सामान यस्तो मोइस्चर भएको ठाउँ गिलो ठाउँ छ भनेर हेर्ने हो कि। मैले एउटा बिम्ब हेर्दाखेरि यसरी प्रयोग गरिन्छ भनेर म देखाएँ। त्यसै गरी तपाईँले राशि सोध्नु भएको थियो होइन, राशि भने चाहिँ नि हाम्रो अहिले जुन मिडियातिर पत्रिकातिर अथवा धेरै फ्रेन्चाइज भएको छ नि, म यो विषयमा भन्न चाहन्छु। खास वास्तवमा के भन्छ नि, राशि चाहिँ जेनरल हो, राशि सार्प होइन। राशि चाहिँ नि गहिराइमा जान सकिँदैन। राशिले चाहिँ एउटा के काम गरिदिएको छ भने ज्योतिषलाई माथि उठाउने काम चाहिँ गरिदिएको छ कि। अहिले चाहिँ मान्छेहरू अफिस जाँदाखेरि राशि हेरेर जाने होइन, अथवा इन्टरभ्यू दिँदा राशि हेरेर जाने हुन्छ नि त।
त्यही त।
राशि चाहिँ नि तपाईँको जन्मस्थानमा होइन, तपाईँ जन्मिँदाखेरि चन्द्रमा कहाँ थियो, कुन नक्षत्रमा थियो, त्यो नक्षत्रबाट राशि ट्र्याक हुन्छ कि होइन। जस्तो चन्द्रमा त यसरी घुमिरहेको हुन्छ नि त होइन, अर्बिटमा घुमिरहेको हुन्छ नि आफ्नो अर्बिटमा हो।
हजुर हजुर।
चन्द्रमा जुन राशिमा हुन्छ नि त्यही नै तपाईँको जन्म राशि हो क्या। जस्तै चन्द्रमा एक अङ्कमा रहेछ भने तपाईँको मेष राशि के, दुई अङ्कमा तपाईँ कुण्डली खोलेर हेर्न सक्नुहुन्छ, चन्द्रमा जति अङ्कमा हुन्छ नि त्यो तपाईँको राशि हो। अनि राशि चन्द्रमा मनुष्य जात भन्छ, चन्द्रमा मनको प्रतीक हुन्छ। मान्छेको मनमा लाइक डिसलाइक हुन्छ नि, राशिले डिटरमाइन गर्छ के। त्यही भएर राशि हेर्दाखेरि चाहिँ मान्छे प्रभावित हुन्छ क्या। त्यो चाहिँ राशि चाहिँ नि 12 थरी छ। अब भएभरका मान्छेको यही 12वटा फल हो त भन्दाखेरि यहाँबाट छुटिँदैन, त्यो जेनरलाइज भने हो नि त। कहाँबाट छुटिँदैन भन्दाखेरि तपाईँको लग्न छ नि, लग्न चाहिँ मान्छेको युनिक हुन्छ क्या। लग्नबाट के नवांश फरक हुनसक्छ, के दशा चल्याएको छ फरक हुनसक्छ।
भनेको ग्रह नक्षत्र के राशि पहिला के हो, सुरुमा पहिलो फर्मेट के हो, दोस्रो फर्मेट के हो, त्यो भनिदिनु
जस्तो चिनामा चाहिँ नि नर्मल्ली दुई कुण्डलीको कुरा गरौँ होइन।
प्लिज।
एउटा चाहिँ नि पूर्व राशि के उदा छ भनेर बनाइन्छ, त्यसलाई लग्न कुण्डली भनिन्छ होइन।
हजुर।
एउटा चाहिँ तपाईँको चन्द्रमा कुन राशिमा छ भनेर हेरिन्छ क्या, त्यसलाई चाहिँ नि राशि कुण्डली भनिन्छ। राशि कुण्डली चाहिँ हाम्रो राशिफल हेर्नलाई प्रयोग हुन्छ।
प्रयोग हुन्छ।
तपाईँको हामीले फल हेर्दाखेरि दुईवटा किसिमले हेर्छौँ क्या।
हजुर।
एउटा चाहिँ ग्रहको स्थिर पोजिसन हुन्छ होइन, स्थिर पोजिसन चाहिँ जन्मकालीन हुन्छ नि, जन्मकालीन तपाईँको कुण्डलीमा कुन कुन राशिमा कुन कुन ग्रह बसेको छ भनेर हेरिन्छ होइन। अनि अर्को चाहिँ के छ भने गोचर भन्छ क्या। अहिले पनि त सूर्य घुमिरहेछ नि त, चन्द्रमा घुमिरहेछ नि त, मङ्गल घुमिरहेछ नि त। हो, यो सबै ग्रहलाई प्लेसिङ गरेर राशि बनाइन्छ। तर राशिको साइन्स पनि त्यति सजिलो छैन। मलाई अब मेरो आफ्नो अध्ययन अनुसार चाहिँ जस्तो राशि हेर्दाखेरि अब डेली राशि हेर्दाखेरि चाहिँ नक्षत्रांश, त्यसपछि आएर चन्द्रमा कुन राशिमा छ त्यो अनुसार हेर्नुहुन्छ जस्तो लाग्छ गुरुहरूले होइन। त्यसै गरी मन्थली राशि निकाल्दाखेरि चाहिँ अब सूर्यलाई अनि त्यसपछि आएर बुधलाई र शुक्रलाई आधार बनाएर हेरिन्छ राशि कुण्डलीबाट होइन। त्यसै गरी अब अलिकति लामो समय 2 महिना 3 महिनालाई हेर्नु पऱ्यो, त्यसमा मङ्गल होइन, मङ्गल चाहिँ इम्पोर्टेन्ट हुन्छ। एक वर्षको हेर्नु पऱ्यो भने बृहस्पति, राहु केतु, शनिको गोचरहरूलाई आधार बनाएर हेरिन्छ। यो राशि चाहिँ खास के हो भने यदि कसैले कुण्डलीको फिक्स्ड ग्रहसँग कम्बिनेसन गरेर हेर्न सक्यो भने चाहिँ त्यसको रिलायबिलिटी हाई हुन्छ। नत्र भने मसँग अलिकति तर्क गर्ने मान्छेहरू नि हुनुहुन्छ कि यो राशि हेरेर ठ्याक्कै उल्टो लेखाएर रहेछ भन्नुहुन्छ कि। मैले भन्नु खोजेँ राशि त 12 थरी मात्र कुरा होइन नि त, यो संसारमा 12 थरी मान्छे मात्र त होइन नि त। यदि राशिलाई तपाईँको आफ्नो ग्रह छ नि, जन्म बेलाको ग्रह जोडेर हेर्न सक्नुभयो भने मलाई लाग्छ त्यो चाहिँ बढी एकुरेट हुन्छ।
ओके। कुनै बच्चा जन्मिँदा ग्रहहरू, ताराहरू अथवा तारा त स्थिर भयो होला, अस्थिर हुनेहरू जस्तो चन्द्रमा कहाँ थियो होइन, पृथ्वी अथवा सूर्य कुन अवस्थामा थियो, पृथ्वीको कुन कोणमा थियो, त्यो आधारमा त्यो ग्रहको जस्ताको तस्तै फोटोकपी गर्ने चिज चिना भयो होइन त।
हजुर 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 हजुर,
अब यो भनिदिनु न, मतलब यो ग्रह नक्षत्रको प्रभाव होइन, त्यो चिनाहरू बन्ने प्रक्रियामा चाहिँ के हो, कसरी बनाइन्छ, कसरी राखिएको हुन्छ र थाहा पाउने हो, जो कोहीले थाहा पाउन सक्छ या मतलब यो गहिरो कुरा हो, धेरै अध्ययन गर्नु परेपछि मतलब थाहा, अध्ययनपछि थाहा हुने हो, कसरी राखिएको हुन्छ र ठ्याक ठ्याक भन्नुहुन्छ उहाँहरूले, के हुन्छ त्यो?
एकदम सही क्वेसन गर्नुभयो तपाईँले। मलाई चाहिँ त्यो तपाईँले नक्सा भन्नुभयो भने त्यो एकदम मन पऱ्यो क्या। ठ्याक्कै कुनै बच्चा जन्मिन्छ नि, त्यो बच्चा जन्मिँदाको आकाशको नक्सा हो क्या, तर त्यो नक्सामा स्टार्टिङ पोइन्ट कहाँ राखिन्छ, पूर्वपट्टि कुन राशि थियो भनेर राखिन्छ कि, त्यो चाहिँ नक्सा नै हो होइन।
ए ए
अनि त्यो नक्सामा चाहिँ कस्तो हुन्छ भने कुण्डलीमा 12वटा कोठा हुन्छ क्या, त्यो 12वटा कोठाले फरक कोठाले फरक फरक कुरा रिप्रेजेन्ट गर्छ होइन।
ओके,
जस्तो तपाईँको पर्सनालिटी कस्तो हो, तपाईँ कस्तो मान्छे हो भनेर हेर्नु पऱ्यो, लग्न फर्स्ट हाउस हेर्नु पऱ्यो कि होइन। तपाईँको बोली वचन कस्तो हुन्छ होइन भनेर हेर्नु पऱ्यो भने सेकेन्ड हाउस हेर्नु पऱ्यो। तपाईँको सिब्लिङको बारेमा हेर्नु पऱ्यो, कन्फिडेन्ट लेभल हेर्नु पऱ्यो भने थर्ड हाउस हेर्नु पऱ्यो। यो मैले जेनरलाइज गरेँ। त्यसै गरी अब तपाईँको सुखको बारेमा, घरको बारेमा, जग्गाको बारेमा हेर्नु पऱ्यो भने फोर्थ हाउस हेरिन्छ। यसरी क्याटेगोराइज गरेको छ क्या। तपाईँको विद्या अध्ययनको बारेमा हेर्नु पऱ्यो, बुद्धिको बारेमा हेर्नु पऱ्यो भने तपाईँको पाँचौँ घर हेरिन्छ। त्यसै गरी चाहिँ तपाईँको शत्रुको बारेमा हेर्नु पऱ्यो, रोगको बारेमा हेर्नु पऱ्यो, ऋणको बारेमा हेर्नु पऱ्यो भने छैटौँ घर हेरिन्छ। यसरी घर छुट्याउँदै गएको छ। अनि सातौँ घर चाहिँ नि श्रीमतीको हुन्छ र कसैले व्यापार व्यवसाय गरेको छ भने त्यहाँसँग रिलेटेड हुन्छ। आठौँ मृत्युको हुन्छ। मृत्यु के कारणले हुनसक्छ भनेर एनालाइसिस गर्ने होइन हुन्छ।
त्यो पनि हुन्छ हो?
अनि त्यसपछि आएर नवौँ घर भनेको धर्म, भाग्य, कसैको भाग्यको एनालाइसिस गर्नु पऱ्यो भने त्यहाँबाट एनालाइसिस गरिन्छ होइन। र दशम घर भनेको कर्मको हुन्छ, पिताजीको हुन्छ होइन, त्यहाँबाट हेरिन्छ। पहिला यसरी एकादश भनेको लाभ होइन, त्यसपछि एकादश भनेको चाहिँ तपाईँको चाहिँ तपाईँले के के चिज गर्नु हो भने लाभ गर्न सक्नुहुन्छ, त्यहाँबाट हेरिन्छ। द्वादश भने बिहे पनि हुन्छ, मोक्षको कुरा पनि गर्छ द्वादशले होइन। अब पहिला यसरी हाम्रो चाहिँ नि यो केसँग रिलेटेड छ भनेर हेर्छौँ होइन। अब त्यो कोठामा कुन राशि बसेको छ होइन, अब मेष बसेको छ कि वृष बसेको छ कि मिथुन बसेको छ, त्यो कोठालाई हेर्छौँ होइन।
ए
अनि त्यसपछि आएर त्यो राशिमा कुन ग्रह बसेको छ, सूर्य बसेको छ कि चन्द्रमा बसेको छ कि मङ्गल बसेको छ कि बुध बसेको छ कि, होइन त्यसरी नाम फरक छ, नामको साइन्स अलिकति फरक छ, म अहिले भनौँला होइन।
नाम पनि यसरी नै राख्ने हो त्यही अन्तर्गत? Please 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 please
त्यसरी हेरिसकेपछि अब एनालाइसिस गर्ने विद्या भयो कि। जस्तै सपोज म बिनु पोखरेल कस्तो मान्छे हो भनेर हेर्नु पऱ्यो, म तपाईँको कुण्डली हेर्छु, लग्न हेर्छु। अब लग्नमा चाहिँ सपोज है मैले यो मानिरहेको छु, तपाईँ मेष राशि रहेछ भने अलि एकोहोरो स्वभावको हुनुपर्छ होइन।
please please
र मेष चर राशि नै हो, यस्तो अस्थिरता छ कि भनेर हेर्नु पऱ्यो। राशि मात्र बस्यो भने अब त्यहाँ ग्रह बस्यो होइन, सूर्य बस्यो भने सूर्य त्यहाँ उच्च भएर पावरफुल भएर बस्छ, कन्फिडेन्ट हुन्छ, जिद्दी हुन्छ र आफ्नो चाहिँ त्यो चाहिँ काम जे काम गर्नु उसको पर्फेक्सन हुन्छ भन्ने हुन्छ होइन। चन्द्रमा बस्यो भने शान्तता हुन्छ, मङ्गल बस्यो भने एग्रेसिभ हुन्छ। अब भएन, त्यहाँबाट फेरि दुईवटा ग्रह बस्यो भने के हुन्छ, तिनवटा ग्रह बस्यो भने के हुन्छ, चारवटा ग्रह बस्यो भने के हुन्छ, फेरि त्यो लग्नमा कुन ग्रहले दृष्टि दिएको छ, यी सबै चिज पुऱ्याएर हेर्ने हो भने त ठ्याक्कै युनिकै हुन्छ, कुनै पनि मान्छे फरक छैन भनेर भन्न सकिन्छ।
ए प्लिज।
अनि तपाईँले राशिको कुरा गर्नु नि, न्वारन नामको साइन्स चाहिँ फरक हो, अलिकति भनिदिन्छु है तपाईँलाई। जस्तो मैले अघि भनेँ नि, न्वारनको नाम चाहिँ चन्द्रमाको चाहिँ त्यो गतिको आधारमा छ क्या। चन्द्रमाले यसरी नक्षत्र पार गर्दै जान्छ नि त, अनि 27वटा नक्षत्र हुन्छ होइन।
हजुर हजुर।
27वटा नक्षत्रमा चाहिँ चार चारवटा पाउ हुन्छ क्या, प्रत्येक नक्षत्रको चारवटा पाउ हुन्छ। जस्तै अश्विनी भयो भने चु चे चोला क्या, अश्विनीको पहिलो पाउमा पऱ्यो भने चुबाट नाम आयो कि, दोस्रोमा पऱ्यो भने चोबाट, त्यो चन्द्रमा अश्विनी नक्षत्रमा हुनु पऱ्यो कि।
ए
अनि अश्विनीमा नि यसरी भिजिट गर्दै जाँदा कुन पाउमा छ त, त्यसको टोटल भ्यालुलाई फोरले डिभाइड गर्ने, फर्स्ट सेकेन्ड थर्ड फोर्थ। अनि फेरि भरुणीको त्यस्तै हुन्छ, लिलु लेलो हुन्छ कि होइन, त्यसरी जान्छ। र यो न्वारन नामको एउटा साइन्स छ, म तपाईँलाई भनिदिन्छु, सुन्नुहोस्। वास्तवमा अहिले चाहिँ नि एउटा चल्ती र जुराको नाम राख्ने चलन आयो होइन। पहिला चाहिँ त्यो जुराकै नाम राख्ने, एक्ज्याक्ट गणना गरेर राख्ने चलन थियो। त्यो नाम मात्र एटलिस्ट कुनै मान्छेलाई थाहा भयो भने उसको राशि थाहा भयो नि त, नाम थाहाबाट त राशि आउँछ नि त। नामबाट तपाईँको ग्रह दशा चलाउनु मिल्छ, जस्तो तपाईँको लाइफको टाइम लाइन चलाउनु मिल्छ क्या।
तपाईँलाई अहिले कुन ग्रहको दशा चलेको छ होइन, तपाईँलाई सूर्यको दशा चलेको छ कि होइन, तपाईँलाई चाहिँ नि अब चाहिँ नि चन्द्रमाको दशा चलेको छ कि, त्यो नामसँग हाम्रो कर्म जोड्दै हो क्या। खास वास्तवमा त्यो ज्योतिषी नै हो, कसो ज्योतिष विद्या नै हो। किनभने जात कर्म भन्छ होइन, नामाकरण कर्म भन्छ नि, नामाकरण कर्ममा चाहिँ उसलाई कसरी जोड्दै भन्दाखेरि यदि एटलिस्ट उसको बर्थ डिटेल सबै लस छ होइन, उसको चाहिँ आफ्नो जन्म सबै लस छ भने नामको कारणबाट एक्सट्र्याक्ट गर्नु मिल्छ कि, त्यही भएर नामसँग जोड्दै भेरी साइन्टिफिक।
कस्तो एकुरेट हिसाब किताब सहित भनेपछि त यो तलमाथि हुने कुरा पनि रहेन रहेछ नि त होइन?
तर एउटा हामी दुःख लाग्दो कुरो अहिलेको कर्मकाण्ड जसले गर्नुहुन्छ नि उहाँले हिसाब जान्नु भएको छैन कि। मैले धेरै त नभनौँ, 1000 2000 हजारवटा जति नाम सच्याएँ होला कि, नाम चाहिँ पर्ने होइन, यता र उता पर्ने कि, उहाँहरूको चाहिँ त्यो सोझो हिसाब भयो होइन। नक्षत्रले जन्मिँदा कति चाहिँ नि स्प्यान गरिसकेको थियो होइन, कति बाँकी छ, यो निकाल्न नजानेर अलिकति रङसा भएको छ। कर्मकाण्डको अर्को एउटा चाहिँ नि ब्याड इम्प्याक्ट के छ भने उहाँहरूले एकदम राम्रो गर्नुहुन्छ कि कर्मकाण्ड, तर अब कसैले न्वारन गर्न जाँदा बाजे अथवा पण्डितजी यसको भविष्य हेरिदिनु पऱ्यो भन्दाखेरि चाहिँ उहाँले अँ अँ गर्नुहुन्छ अनि गण सोध्नुहुन्छ कि, अनि गण त तिनवटा हुन्छ होइन, राक्षस गण, मनुष्य गण र चाहिँ त्यो देवगण हुन्छ नि त होइन।
देवगण।
अनि देवगण रहेछ ए देउता जस्तो स्वभाव हुन्छ भन्ने नि, अब मैले ज्योतिषी जानेको छैन भने एक्सेप्ट नगर्ने के होइन, राक्षस ए यसको स्वभाव राक्षस जस्तो हुन्छ भन्ने होइन। अनि फेरि मनुष्य हो भने यो ठिकै हुन्छ, न चाहिँ नि राक्षसी स्वभाव हुन्छ न देउताको जस्तो स्वभाव हुन्छ भन्ने।
ए
That is little knowledge is dangerous. त्यो गण भने चाहिँ होइन हामीले फोरकास्टमा प्रयोग गर्दैनौँ क्या धेरै
उहाँलाई सोधेको फाइदा लिइदिइहाल्ने होइन त? उहाँलाई सोधेको फाइदा उठाउनु भयो उहाँले।
हो होइन, म सर्वज्ञ भन्ने भयो नि त। त्यो गण भने चाहिँ विवाहको कुटमिलानमा युज हुन्छ क्या बढी। म त्यो अहिले कुरा गरौँला तपाईँसँग होइन, टपिक निक्ल्यो भने। अनि मेरो कुरा के हो भने के ज्योतिषमा लजिक छ भन्ने हुन्छ नि त होइन। मेरो कुरा चाहिँ के हो भने ज्योतिषमा लजिक छ, तपाईँ जन्मिँदाको एउटा साइत हुन्छ है। मैले यो प्र्याक्टिकलै गरेँ, म तपाईँसँग सेयर गर्न चाहन्छु है। मेरो एउटा मिल्ने साथी थियो कि, अनि उसले के भन्यो, अब मेरो अन्तरङ्ग मलाई ज्योतिष थाहा छ भनेर उसलाई थाहा थियो कि, र ऊ चाहिँ त प्रेग्नेन्ट थियो होइन। अनि प्रेग्नेन्ट भइसकेपछि अब उसले चाहिँ नि उसको चाहिँ चिनेको डक्टर रहेछ कि होइन, डक्टर रहेछ। अनि उसले चाहिँ के भन्यो भने म चाहिँ त्यो मैले प्रेग्नेन्ट छु होइन, मेरो बच्चा जन्मिँदैछ, मलाई टाइम चाहिएन, मलाई फेभरेबल डेट भयो भने म चाहिँ नि अलिकति त्यो डेट लिन्थेँ भनेर उसले भन्यो कि। अनि मैले उसलाई सुरुमै हेर्ने बेला जन्म तिमीले प्लान गरेर हुन्छ त भनेर भने कि, होइन म प्लान गर्छु भने कि। अनि त्यहाँनिर चाहिँ पर्टिकुलर मन्थ थियो होइन। अनि त्यसपछि आएर मैले चाहिँ उसलाई चाहिँ ल 19 गतेभन्दा पछाडि 19देखि 22 राम्रो होला भने होइन। अनि फेरि मैले लास्टमा एउटा वर्ड उसलाई के भनेँ भने के हामीले जन्मलाई कन्ट्रोल गर्न सक्छौँ भनेर भने कि। अनि उसले चाहिँ होइन will try भन्नु है। अनि भयो के भने उसको बच्चा 12 गते जन्म्यो कि, जुन दिन मैले नजन्मियोस् भनेर चाहेको थिएँ त्यही दिन जन्म्यो। मैले उसलाई त्यो दिन बारेमा चाहिँ भनेको थिइनँ। भएछ के भने उसलाई 11 गते प्रेसर हाई भएछ कि, प्रेसर हाई भएर हस्पिटल गयो, अर्जेन्ट अपरेसन भनेर अर्जेन्ट अपरेसन गर्नुपर्ने अवस्था भनेपछि हामी देख्छौँ, ज्योतिषी देख्छ होइन, तर सम्पूर्ण घटनामा कन्ट्रोल गर्न सकिँदैन। यो प्रिडिस्टाइन हुन्छ कि, यो प्रिडिटरमाइन हुन्छ, यो डेस्टिनी अलरेडी डिसाइडेड हो।
हो,
मेरो चाहिँ नि आजको यो बसाइको मेन फोकस चाहिँ के हुन्छ भने तपाईँले जुन तपाईँ र मेरो आज भेट छ नि, it is pre determine. हामीले कति दिन प्लान गऱ्यौँ आजै भेट भयो कि, अस्ति अस्ति किन भेट भएन? यसको तपाईँको साइन्स छ, हाम्रो आज भेट्ने पनि साइन्स छ कि। गौतम बुद्धको मैले जीवनी पढ्ने क्रममा एउटा मलाई अब त्यहाँ विभिन्न घटना छ कि होइन, तर मलाई एउटा घटनाले एकदम टच गरेको छ। अब शुद्धोधन त्यो बेला सम्पन्न राजा थिए होइन, अनि गौतम बुद्धको न्वारानमा चाहिँ उनले आफ्नो एरियामा भएका सम्पूर्ण ख्यातिप्राप्त ज्योतिषहरू बोलाए होइन। अनि बोलाइसकेपछि ज्योतिषहरूले त्यहाँ भविष्यवाणी गरे के, कि यो चाहिँ चक्रवर्ती राजा हुन्छ होइन, कि भने यो उच्च लेभलको सन्त हुन्छ भने। न्वारानको दिनमा भनिदिएको थिएँ भए त सन्त। यो चिजलाई हामीले एउटा रेफरेन्सको रूपमा लिनु पऱ्यो नि त होइन।
मानक पनि हो।
न्वारानको दिनमा त ऊ सन्त बन्छ कि अथवा चाहिँ राजा बन्छ भनेर डिसाइडेड हुँदैन नि त। प्रवर्ज्या योग थियो होला कि, कुण्डलीमा तिनवटाभन्दा बढी ग्रह चाहिँ कन्जक्टेड भयो र धर्मसँग रिलेटेड भयो भने सन्यास योग बन्छ, अवश्य हुन्छ। हेर्नुहोस् पहिले डिसाइडेड हुन्छ कि। त्यही भएर तपाईँ कसरी हुन्छ सबै चिज प्रिडिटरमाइन हुन्छ, हामीले कसरी एनालाइसिस गर्छौँ भन्ने कुरा हुन्छ।
भनेको त्यो चिना पढ्न सक्ने मान्छे भयो भने त उसको अवस्थिति भनेको त्यो बच्चा जन्मिँदा जुन ग्रहको जुन अवस्थिति थियो र त्यसको प्रभाव उसमा छ भनेर ठ्याकठ्याक भनिदिन सकिन्छ, एकुरेट हुन्छ।
अवश्य सकिन्छ, अवश्य सकिन्छ। जस्तो तपाईँलाई म एउटा इक्जाम्पल दिउँ। अब यो चाहिँ मैले भोगेँ है, म यो पोडकास्ट मार्फत सबैले के भन्छु भने ज्योतिष एउटा अनुसन्धान गर्ने विषय हो र 10वटा कुरामा एउटा कुरा मिल्यो भने प्लिज रिसर्च गर्नुहोस्, किनभने हामी यस्तो भूमिमा जन्मेका छौँ, ज्योतिष अलरेडी यहीँ छ क्या। तपाईँ अमेरिकामा भइदिए भए युरोपमा भइदिए खोज्नलाई आउनु पर्थ्यो क्या, यो विद्या यही भूमिमा छ क्या। 10वटा कुरामा एउटा कुरा मिल्यो भने पनि तपाईँले ज्योतिष पढ्नुपर्छ, किनभने एउटा त मिल्यो नि त। तपाईँ 9वटा मिस खायो, हाम्रो गल्ती हुनसक्छ नि त, हामीले स्टडी गर्न गल्ती गरे हुनसक्छ नि।
त्यो पनि संयोग हुँदैन, संयोगहरू पनि हुन्छ नि, घटित हुने चिज त
एकचोटि पो संयोग हुन्छ त होइन, दुईचोटि पो संयोग हुन्छ त। संयोग भनेको चाहिँ कस्तो भने यो हुन्छ होला भनेर हेरेमा हुन्छ कि। ज्योतिषमा कुनै चिज आउँछ नि आउटपुट, त्यसको एउटा आधार हुन्छ कि, जस्तै यो कारणले यो भयो, यो कारणले यो भयो भनेर। जस्तै तपाईँलाई म हाम्रै मेरै तपाईँ कलिग्सको एउटा चाहिँ घटना घट्यो कि, त्यो घटनापछि त मलाई लाग्छ म आफू कन्भिन्स हुन त मलाई कुनै त्यो चाहिँ त्यो आधारै चाहिँदैन। उहाँ चाहिँ नि अब धेरै प्रयास गरिरहनु भएको थियो, बच्चा भएको थिएन कि। अनि मैले स्टडी गरेँ, मैले के भने you have to chant सन्तान गोपाल मन्त्र होइन, सन्तान गोपाल मन्त्र दिएँ। सन्तान गोपालको एउटा रुल्स छ, त्यो रुल्समा राखेर उहाँलाई दिएँ। अनि उहाँ चाहिँ नि कन्सिभ हुनुभयो कि, गर्भधारण हुनुभयो कि, उहाँ एकदमै ह्याप्पी हुनुहुन्थ्यो, हामीसँगै काम गर्थ्यौँ। अनि त्यो प्रिम्याच्योर्ड क्या, जस्तो उहाँलाई चाहिँ नि 6 मन्थ कम्प्लिट भएर 7th running हुँदाखेरि त्यो चाहिँ त्यो पेट दुखाए जस्तो भयो क्या, काम गरिरहँदा हामी आफै छँदा काम गरिरहँदै। अनि उहाँ चाहिँ त अर्जेन्टली हाम्रो चाहिँ त्यो हस्पिटल फेसिलिटी थियो, नियर बाई हस्पिटलमा जानुभयो। अनि नियर बाई हस्पिटलमा चाहिँ के फेसिलिटी रहन्छ भने यदि त्यो बच्चा जन्मिहाल्यो भने चाहिँ अब उसलाई सिसियु आइसियु केमा राख्नुपर्छ नि होइन, त्यसमा चाहिँ त्यो सुविधा रहन्छ। अनि उहाँ इन्स्ट्यान्ट त्यही बेला डिसाइड गर्नुभयो कि, डिसाइड गर्नुभयो र उहाँ चाहिँ नि पाटन हस्पिटल जानु। अनि पाटन हस्पिटलमा गइसकेपछि उहाँको यस्तो कन्डिसन रहेछ होइन, 1-1.5 घन्टाभित्र त्यो बच्चा भयो कि। हेर्नुहोस् है, काम गर्न आयो मान्छे। अनि उहाँलाई चाहिँ अब फेद रहेछ मप्रति, मैले त्यो बेला तत्काल कल गर्न पाइनँ कि, भयो कि भने भोलिपल्ट उहाँले कल गर्नुभयो कि। अनि मलाई चाहिँ के भने ओहो मैले हिजै कल गर्नुपर्ने जस्तो लाग्यो नि त, अब काम गर्ने साथी। अनि मैले के भने please send me his birth detail, कहिले जन्मेको टाइम मलाई पठाउनुहोस् भने कि। अनि मैले त्यो राखेर हेरेँ, मैले हेर्ने बित्तिकै तुरुन्त कल गरेँ क्या, यो बच्चा केही पनि हुँदैन, एकदम पावरफुल ग्रहयोगमा छ, मलाई डक्टरले के स्टेटमेन्ट भन्छ थाहा छैन होइन, यो बच्चा लाइभ हुन्छ, मर्दैन यो बच्चा भनेर मैले त्यो मदरलाई भनिदिएँ होइन। भनिसकेपछि त्यो बच्चाको अस्ति चाहिँ पास्ने भयो क्या, पुरै थाहा हुन्छ त्यो बच्चा बाँच्छ कि बाँच्दैन भनेर। त्यो के हुन्छ भने बच्चा जन्मिँदा एउटा साइड हुन्छ क्या। फर्स्टमा हामी के चेक गर्छौँ, बाल अरिष्ट छ कि छैन। बाल अरिष्ट छ भने बचाउन गाह्रो हुन्छ कि, डक्टरले अथवा एकदमै कष्ट गरेर बचाउँछ। तपाईँको 12 इयर्समा अरिष्ट हुन्छ भनेर फलितको किताबहरूमा लेखाएको छ क्या। अगाडिको 4 वर्ष चाहिँ त्यो चाहिँ आमाको दशा लाग्छ। आमाले अब हरियो खाए बच्चाले हरियो स्टुल गर्छ नि त, पिरो खाए बच्चालाई पेट दुख्छ नि त, आमाको ग्रह स्प्यान गर्ने छ। त्यसपछि 4 देखि 8सम्म बुवाको ग्रह, अब बुवाले चाहिँ उसलाई सिकाउनु भयो नि त, उठ्ने बस्न सिकाउनु भयो नि त, बुवाको ग्रह आएर बस्छ। त्यसै फेरि 8 देखि 12 चाहिँ ऊ दौडिने हिँड्ने कुद्ने गर्न थाल्छ नि। 12 वर्षसम्म बाल अरिष्ट हुन्छ। त्यो अरिष्टको सिम्बल पनि त्यहाँ कुण्डलीमा हुन्छ कि। कुण्डलीमा त हरेक घटना हुन्छ।
है।
त्यो कुण्डली भनेको चाहिँ कस्तो चिज हो भने तपाईँले अब इन्स्ट्यान्ट फल चाहिँ दिनु हुँदैन क्या। जस्तो तपाईँ कहाँ कुनै आउनुभयो, तपाईँले हेर्ने बित्तिकै फरर भन्नुभयो भने चाहिँ त्यहाँ चाहिँ इरर हुन सक्ने सम्भावना हुन्छ। किनभने मान्छेले जति कम टाइम लियो नि एनालिसिस कम गर्न पाउँछ कि, जति धेरै टाइम लियो नि एनालाइसिस बढी गर्न पाउँछ। यो एनालिटिकल विद्या हो।
ओके, मलाई क्युरियोसिटी यहीँ भइरह्यो कि यो त फर्मेट रहेछ नि त, अलरेडी सेट भएको फर्मेट होइन त, यो कहिले बनियो, यसको अध्ययन कहिले भयो? जस्तो 90 वर्ष पछाडि अथवा 90 वर्ष अगाडि अथवा 2 लाख वर्ष अगाडि के थियो भनेर पनि त ज्योतिषले अथवा आजको पनि त उहिले प्रेडिक्ट भएको हुने रहेछ नि त। जस्तो ग्रहण कहिले लाग्छ भनेको त त्यत्रो ठुलो अध्ययन भएछ नि, कहिले भयो त यो अध्ययन चाहिँ कहिले भयो? यो सबै थोक सेटिङ हो नि त होइन, सेट गरेर राखेको हो, त्यसमा हामी फर्मेट भरेको मात्रै हो नि होइन त। अहिले त त्यो अध्ययन चाहिँ कहिले भयो, कसले गरे अध्ययन, कहाँको के हो यसको हिस्ट्री?
तपाईँको वेदको 6वटा अङ्ग छ के है।
छवटा अङ्ग छ, त्यो भने चाहिँ वेदलाई क्र्याक गर्नलाई बनाएको अङ्ग हो क्या। जस्तै हाम्रो वेद छ नि, वेद जति पुरानो छ नि ज्योतिष त्यति नै पुरानो छ क्या। त्यो वेदमा चाहिँ छन्द, निरुक्त, कल्प होइन, व्याकरण, शिक्षा र ज्योतिषी छवटा अङ्ग छ होइन। त्यो अङ्ग, त्यो सबै छवटै अङ्ग जानेपछि वेद क्र्याक हुन्छ क्या। अहिले जुन हाम्रो वेदको उल्था भएको छ नि, त्यो ठाडो उल्था हो क्या। जस्तै तपाईँको हामी काव्यमा हेर्छौँ नि होइन, टिप्छु म मोती समुद्रबाट भन्छ नि होइन, समुद्रबाट मोती टिपिएको भन्ने अर्थ मात्र हो, तर अब समुद्रबाट ज्ञान टिप्या हो कि अथवा कसरी टिप्या हो भन्ने हुन्छ कि। त्यस्तै तपाईँको छवटै विद्या जान्ने हो भने चाहिँ हामी वेदलाई क्र्याक गर्न सक्छौँ, वेदको चाहिँ त्यो ओरिजिनल पावर हामी एक्सट्र्याक्ट गर्न सक्छौँ कि। र वेदको त्यो छवटा अङ्गमध्ये ज्योतिषलाई चाहिँ आँखाको रूप प्राप्त छ क्या। यो आँखा हो, जो वेदलाई क्र्याक गर्ने आँखा हो। भनेपछि यो बिना वेद क्र्याक गर्न सकिँदैन। भनेपछि यसको इतिहास हेर्नुहुन्छ भने वैदिकै छ, यो वेद जति पुरानो छ नि त्यति नै पुरानो छ।
कसले अध्ययन गर्नुभयो भनेर केही तथ्याङ्कहरू छ?
छ, म त्यो भन्छु।
प्लिज
हामीसँग लगध ऋषिले गर्नुभएको एउटा वैदिक ज्योतिष भन्ने छ होइन, त्यसमा चाहिँ नि वर्ष क्यालकुलेसनहरू केही फरक छ होइन, नक्षत्र बेस छ क्या, त्यो चाहिँ नक्षत्रमा मात्र छ। त्यो बेला मलाई के लाग्छ भने राशि डेभलप भइसकेको थिएन होइन। र अहिले हामीले पढिरहेको चाहिँ नि बरामिरको चाहिँ नि र पराशरको है। पराशर भनेको चाहिँ वेदव्यासको पिताजी होइन, उहाँले चाहिँ बद्रीमा बसेर मैत्रेयसँग गरेको संवादमा एउटा ज्योतिषको किताब छ, त्यसलाई बृहत पराशर होराशास्त्र भन्छ होइन। र पराशरकै एउटा पार्टलाई क्र्याक गरेर जैमिनीले बनाउनु भयो, जैमिनी सूत्र भनेर के होइन। त्यो जैमिनी सूत्र चाहिँ कस्तो खालको ग्रन्थ हो भन्दाखेरि पराशर ज्योतिषमै आधारित तर डिफ्रेन्ट लेभलको क्यालकुलेसन क्या। त्यसको फर्मुलै तपाईँको अष्टाध्याय जस्तो छोटो छोटो छ है। त्यो चाहिँ नि इभन तपाईँलाई म एउटा भनिदिइहाल्छु, यो हाम्रो नेपालमा छ क्या त्यो टिचर। म महेशराज पन्त सरसँग म संस्कृत पढ्दाखेरि मैले ज्योतिषको बारेमा उहाँसँग इन्क्वायरी गरेँ। इन्क्वायरी गर्दाखेरि मैले जमिन ज्योतिषको बारेमा केही छ गुरु भनेर सोधेँ। उहाँ त अब रिसोर्स पर्सन हो नि त, उहाँसँग त सबै छ। उहाँले के भन्नु भने अर्याल थर्काले त्यसको टिका लेखाएको छन् भन्नुभयो होइन। त्यो अर्याल थर्काले लेखाएको टिका चाहिँ त्यो नेपालमा अभाइलेबल छ क्या, त्यो पनि महेशराजजीसँग छ। र त्यो टिका भनेको इन्डियन स्क्रिप्चरभन्दा खतरा छ। त्यो हामीले क्र्याक गर्न सक्यौँ र त्यसको टिका लेख्न सक्यौँ, जमिनीमा हामी धेरै काम गर्न सक्छौँ, त्यो लेभलको छ होइन। र अहिले हामीले पढिरहेको छ नि बरामिरको हो होइन। बरामिर लगभग शक सम्वत 400 समथिङमा हुनुहुन्छ होइन। बरामिरले चाहिँ नि आफू चाहिँ नि बरामिरको विद्या चाहिँ कस्तो छ नि यवनबाट इन्फ्लुएन्स छ क्या, उहाँले यवनबाट सिकेर आउनुभयो भन्ने मतान्तर छ होइन। बरामिरको जुन उहाँले लेख्नु भएको छ नि त्यो चाहिँ सबैभन्दा अहिले जति पनि ग्रन्थहरू बनाएको छ त्यो र पराशर होराशास्त्रको आधारमा बनाएको छ। बरामिरले तिनवटा स्क्रिप्चर लेख्नुभयो, अरू पनि छ, विवाह पटल पनि छ। मेन चाहिँ के छ भने तिनवटा नाम छ होइन। एउटा चाहिँ नि पञ्चसिद्धान्तिका, पाँचवटा यो ग्रहहरू गणित गर्ने पाँचवटा सिद्धान्त छन्, त्यो मध्ये चाहिँ सूर्य सिद्धान्त अलि एकुरेट छ भनेर लेख्नु भएको छ बरामिरले होइन। त्यहाँ चाहिँ नि अब लौमस होइन, पौलिस, अनि त्यसपछि त्यो चाहिँ पाँचवटा सिद्धान्त छ होइन। अनि त्यसपछि आएर अर्को चाहिँ उहाँले के लेख्नुभयो भने संहिता ग्रन्थ लेख्नुभयो। संहिता ग्रन्थ भनेको त जस्तो आकाशमा चाहिँ नि ग्रहहरूको चाहिँ कस्तो मुभमेन्टहरू हुन्छ होइन, त्यसपछि आएर चाहिँ नि त्यो ग्रहहरूको मुभमेन्टले के असर पर्छ होइन, त्यो चाहिँ नि संहिता ग्रन्थ अन्त पानी कहिले पर्छ होइन, त्यसपछि आएर चाहिँ यो साल वर्षा कति हुन्छ, यो सबै विषयमा उहाँले लेख्नुभयो। त्यही किताबमा छ, बृहत संहितामा छ होइन। भूकम्पको बारेमा पनि छ, इन्ट्रेस्टिङ। म चाहिँ 72 सालको भूकम्प गइसकेपछि त्यो किताब हेरिरहेको थिएँ कि त्यहाँ चाहिँ छ। त्यसपछि आएर थर्डमा चाहिँ बृहत जातक छ। बृहत जातक चाहिँ नि उहाँले मेन किताब लेख्नुभयो होइन, विभिन्न छन्दमा छ। त्यसमा चाहिँ नि मुख्य चाहिँ नि भट्टोत्पल होइन, भट्टोत्पलले लेखाएको टिका चाहिँ बढी आधिकारिक र प्रमाणिक छ। उहाँले श्लोक त लेखिदिनु भयो, त्यो श्लोकलाई चाहिँ फेरि उहाँले एक्सप्लोर गर्नुभयो क्या, बढी त्यसलाई एक्सर्साइज चाहिँ यो भनेको यो हो व्याख्या गर्नुभयो, त्यसरी छ।
व्याख्या गर्नुभयो।
त्योलाई चाहिँ नि हामी इपिक ग्रन्थ मान्छौँ। त्यसपछि कल्याण वर्मा भन्ने राजा नै हुन् होइन, कल्याण वर्मा। अब म अलिकति बरामिरको बारेमा तपाईँलाई भन्छु है। बरामिर चाहिँ नि खास ज्योतिषीले पहिला चाहिँ नि जुन राज्यकालमा चाहिँ बढी चाहिँ गुडविल पाउँथे अथवा इज्जत पाउँथे। बरामिर चाहिँ जस्तो विक्रमादित्यले आफ्नो एक्सपर्ट भनेर नवरत्न भनेर इस्टाब्लिस गरेकोमा एउटा चाहिँ ज्योतिषी राख्थे के, त्यो ज्योतिषी चाहिँ बरामिर हो। अनि बरामिरले नै यो कुतुब मिनार छ नि, हो कुतुब मिनार भनेको चाहिँ हजुर त्यो चाहिँ बरामिरले बनाएको हो है, त्यो बरामिरले बनाएको हो।
त्यो ग्रहहरू अध्ययन गर्नलाई नि बनाइएको थियो।
बरामिरले चाहिँ आकाशको अध्ययन गर्नलाई बनाउनु भएको हो कि, पछि मुगलले अलिकति भत्कायो त्यो होइन।
त्यस्तो छ। मैले चाहिँ अहिले के भन्न खोजेँ भने यो ग्रन्थ छ र अहिले नेपाल फोरकास्ट गर्ने अरू पनि छ क्या। त्यो बेलामा विद्यालय चाहिँ कस्तो थियो भने हाम्रो भनेर च्याप्ने कल्चर रहन्छ क्या। बरामीले उताबाट यवनबाट सिकेर आए होइन, यवनलाई उनले के भनेको छ भने हाम्रो म्लेच्छ भन्छ नि त उतालाई होइन। यदि म्लेच्छ पनि राम्रोसँग पढेका छन् भने उनीहरूलाई चाहिँ आदर गर्नुपर्छ है भनेर लेख्नु भएको छ श्लोकमा है। त्यो श्लोक लेख्नु भएको छ। भन्न खोजेको चाहिँ तपाईँ एजुकेसनलाई चाहिँ रेस्पेक्ट दिनु है भनेर। त्यस्तै म लकी पनि मान्छु, मैले चाहिँ गिरवाण युद्ध विक्रम शाहको 75 हात लामो चिना हेर्ने मौका पाएको छु डाक्टर महेश राज पन्तको छत्रछायामा, उहाँसँग छ त्यो।
हामी सँगै गएर हेरेको थियौँ हामी।
हजुर, त्यसमा चाहिँ के हुन्छ नि, मैले त्यहाँ चाहिँ मेरो क्वेरीको विषय के थियो भने त्यो बेला फोरकास्ट गरिरहेको थियो कुन मेथड त्यहाँ चलेको थियो भनेर हेरेँ कि त्यसमा चाहिँ नि सबै ताजिक के, ताजिक भनेको ताजिकिस्तानबाट आयो क्या, यसलाई चाहिँ वर्षफल पनि भन्छ कि। ताजिक पनि अहिले एडभान्स ज्योतिषीहरूले युज गर्छन्। अब मलाई यहाँ काठमाडौँमा अथवा नेपालमा कसले हेर्नुहुन्छ, मसँग त्यो एक्ज्याक्ट डेटा छैन होइन। कस्तो हुन्छ भने त्यो सूर्य चाहिँ नि पहिला जहाँ थियो नि त्यही ठाउँबाट आएको पोजिसनबाट फेरि अर्को कुण्डली बनाएर सबै चिना जस्तो बनाएर एक वर्षभरिको भविष्य भन्ने, फेरि अर्को वर्ष अर्को, फेरि अर्को वर्ष अर्को होइन। त्यसरी भविष्य फल गर्ने विद्यालाई चाहिँ वर्षफल अथवा ताजिक शास्त्र भन्छ होइन। अब तपाईँलाई अर्को इन्ट्रेस्टिङ कुरा भन्छु, यसको धेरै सेक्सन छ कि। कोही मान्छे आयो होइन, आइसकेपछि ऊ बोलेन होइन, बोलेन भने पनि उसको मनमा के कुरा छ भनेर पत्ता लगाउने हामीसँग शास्त्र छ, मुख प्रश्न ज्ञान भन्ने प्रश्नशास्त्रको आधारमा होइन, उसको मनमा के चलिरहेछ अथवा यो पनि थाहा पाउन सक्ने विद्या क्या। तर अब रिसर्च गर्नु पऱ्यो नि। जस्तो म चाहिँ तपाईँलाई के भन्छु भने स्ट्रिक्टली आदरणीय ज्योतिषीहरू जो हुनुहुन्छ नि, पपुल्यारिटीको लागि चाहिँ त्यो भविष्यवाणी नदिनुहोस् भन्छु क्या। भविष्यवाणी त सेन्सिटिभ हो नि त। जस्तै अब 81 सालमा राजा आउँछ भन्नुभयो, आएन। अब ज्योतिषीलाई एट्याक गर्ने भयो क्या, ज्योतिषी पर्सन होइन विद्यालाई एट्याक गर्ने भयो, ए मिल्दैन भन्ने भयो नि।
हो।
यस्तो सेन्सिटिभ भविष्यवाणी नदिनुहोस् क्या, के भने तपाईँ अध्ययन गरेर आउनुहोस्। मलाई एकजना भाइले सोध्नु भएको थियो होइन, यसरी चाहिँ नि पर्टिकुलर ज्योतिषीले यसरी राजा आउँछ, राजा आएपछि चाहिँ नि आयो भने चाहिँ नि यो म जति ठुलो ज्योतिषी कोही नै होइन, आएन भने चाहिँ फलानु व्यक्तिले ज्योतिषी छोड्छ भने च्यालेन्ज गरेर मैले सुनेँ कि। म क्लियरली भनिदिन्छु, यो विषयको पनि फोरकास्ट गर्न सकिन्छ, तर नेपालमा एक्सपर्ट छैन। यो विषयको फोरकास्ट गर्ने चाहिँ संहिताको अध्ययन गरे हुनु पऱ्यो। विश्वविजय पञ्चाङ्गको हार्दिक शर्मा त्रिवेदी भने उहाँको चाहिँ बढी भविष्य मिल्थ्यो अरे क्या, मैले केन्द्रको रिसर्च पेपर हेरेर थाहा पाएको। त्यही भएर तपाईँ कुन विषयको एक्सपर्ट हो, त्यो एक्सपर्टिजम त्यसमा डेभलप गर्नुहोस्, रिसर्च गर्नुहोस्, मिल्छ कि मिल्दैन फाइन्ड आउट गर्नुहोस्।
अब नि यो ग्रह नक्षत्र योग सोग यो भन्ने कुरा जे छन् नि चिनामा हुन्छ जे भन्ने चिज छन्।
हजुर,
अब यो त संसारभरिका मान्छेलाई हुने कुरा होला, यही चिज होला होइन। अनि जस्तो अब अफ्रिकामा, अमेरिकामा अथवा मतलब रसियामा अथवा नेपालमा, भारतमा जन्मेको मान्छेको त अवस्थिति त एकै हुँदैन होइन। मतलब हिमालमा भएको रुख उही गुराँसको फुल यत्रो बोट हुन्छ, पहाडमा निकै बडो हुन्छ, तराईमा आएपछि त फुल्नै सक्दैन किन गर्मी हुन्छ यहाँ। अनि जन्मिन त्यही बेला जन्मिए पनि अवस्था फरक फरक ठाउँमा हुने भयो। अनि त्यसले चाहिँ मतलब कसरी कतै होइन त्यसको प्रभाव बढी घटी हुनेमा पनि चिनाले उस्तै दिँदाखेरि कसरी हेर्न सकिन्छ त उसको भविष्य अथवा त्यो त्यही यही हुनसक्छ भने कसरी भन्न सकिन्छ? आबोहावा फरक पर्छ।
मैले तपाईँलाई चिनाबाट भविष्य गर्न सकिन्छ भनेर कन्भिन्स गराएँ, म यो क्वेसनको एन्सर तपाईँलाई दिन्छु कि। जस्तै घामको तातोले नेपालीलाई पोल्छ कि पोल्दैन? अवश्य पोल्छ।
जरुर जरुर
इन्डियनलाई पोल्छ कि पोल्दैन? अवश्य पोल्छ। सिमिलरली अमेरिकनलाई पोल्छ कि पोल्दैन? उनलाई ताप फिल हुन्छ कि हुँदैन?
जरुर हुन्छ।
अफ्रिकनलाई नि हुन्छ, त्यसपछि आएर युरोपियनलाई नि हुन्छ, अस्ट्रेलियनलाई नि हुन्छ, जापानिजलाई नि हुन्छ होइन। तपाईँको ग्रहको प्रभाव भनेको यो जुन लाइट्सको प्रभाव भनेको देश विशेष होइन क्या, ग्लोबल्ली पर्छ क्या, सबैलाई पर्छ एउटा कुरा है। हिन्दूलाई पनि पर्छ, क्रिस्चियनलाई पनि पर्छ, मुसलमानलाई पनि पर्छ होइन, अरू कुनै ट्राइबल ग्रुप छ भने उनलाई पनि पर्छ क्या। मैले के भन्न खोजेँ भने ज्योतिष अथवा ग्रहको प्रभाव चाहिँ अध्ययन गर्ने विद्या भयो नि त, यसले सबैलाई प्रभाव पर्छ। तर ज्योतिषमा क्यालकुलेसनको हिसाबले चाहिँ यो भनेको छैन होइन, तर हेर्ने विषयमा चाहिँ एउटा के भनेको छ भने एउटा श्लोक, एउटा चाहिँ त्यो स्ट्यान्जा छ, त्यहाँ चाहिँ के भनेको छ भने देश काल परिस्थिति हेरेर होइन योग्य विद्वानले त्यसलाई तारतम्य मिलाउनु भनेको छ। देशकाल परिस्थिति किन हेर्नु भन्यो भने जस्तै एट this moment अहिले हामी चाहिँ नि उत्तरी गोलार्धमा छौँ होइन। उत्तरी गोलार्धमा अहिले चाहिँ नि गर्मी भोगिरहेछौँ नि त, अस्ट्रेलियामा जाडो छ कि। अब अस्ट्रेलियामा जाँदा यहाँ गर्मी छ भनेर फोरकास्ट गर्ने त, त्यहाँ जाडो छ भन्नु पऱ्यो नि त। भनेपछि मैले के भन्न खोजेँ भने तपाईँले एनालिटिकल छ क्या विषय, तपाईँले कुनै चिना हेर्दाखेरि त्यहाँको देश, त्यहाँको काल, त्यहाँको परिस्थिति, त्यसपछि आएर त्यहाँको सोसियो कल्चर कस्तो छ होइन, त्यो हिसाबमा चाहिँ हेर्नुपर्ने हुन्छ। म एउटा इक्जाम्पल दिन्छु तपाईँलाई।
प्लिज।
जस्तै चिनाको लग्नबाट चाहिँ नि यो मान्छे गोरो हुन्छ कि कालो हुन्छ कि होचो हुन्छ कि अग्लो हुन्छ कि भनेर हेर्न मिल्छ क्या, उता परोक्षमै हेर्न मिल्छ।
त्यस्तो पनि मिल्छ है?
त्यो टेस्ट गर्ने विषयमा हामी कहिलेकाहीँ प्रयोग गर्छौँ होइन। अब तपाईँ अफ्रिकामा जानुभएको छ होइन, यो मान्छे गोरो हुन्छ भने चाहिँ अफ्रिकन गोरो कस्तो होला त भने चाहिँ कुहिरे जस्तो एक्सपेक्ट गर्नुहुन्छ। अफ्रिकन अभाइलेबलमा अलिकति उज्यालो अनुहार भन्न खोजेको हो कि। तपाईँ अमेरिका जानुभएको छ होइन, नेग्रो बाहेकको कुरा गर्दैछु, यो मान्छेको वर्ण कालो आयो, त्यसै यो कालो हुन्छ अफ्रिकन जस्तो भनेर फोरकास्ट गर्नु भएन नि त। एभरेज अमेरिकनभन्दा अलिक कालो हुन्छ भन्ने हो कि। सेभेन्थ हाउस भनेको म यो एकदम इन्ट्रेस्टिङ छ क्या। हाम्रो यहाँ चाहिँ के छ भने सेभेन्थ हाउस भने विवाहको हो है। विवाह चाहिँ नि अब हाम्रो चाहिँ यहाँ चाहिँ अब छोरी मान्छे विवाह गरेर छोराको घरमा जाने हुनाले सेन्सिटिभ छ क्या, उसको घर नहोला कि भनेर टेन्सन हुन्छ होइन।
हो।
अनि हाम्रो मार्केटमा एउटा थ्रेट भन्छु म होइन, त्यो चाहिँ वास्तवमा कमन योगै हो, माङ्गलिक दोषको ठुलो चर्चा छ कि होइन। अझ मैले सुने त इन्डियनहरू अथवा तराई मुलको हाम्रो दाजुभाइहरूले होइन माङ्गलिक भन्ने थाहा पाएपछि ज्योतिषीलाई कान फुकेर कुण्डली नै चेन्ज गर्नुहुन्छ अरे क्या, त्यति प्रभावित क्या, डर त्रास।
म आउने नै वाला थिएँ।
वास्तवमा त्यो कुण्डली चेन्ज गरेर फल चेन्ज हुने त होइन होइन। मैले यो के भन्न खोजेँ भने हामीले नेपालमा बसेर इन्डियामा बसेर माङ्गलिक दोष चाहिँ त्यो हेरिरहँदाखेरि उसको वैवाहिक जीवन सुगम हुँदैन भनेर हेर्छौँ, विवाहलाई फोकस गर्छौँ नि होइन, किनभने मल्टिपल म्यारेज अफेयर्स हुन्छ भनेर हामी त्यसरी काउन्सिलिङ गर्छौँ नि होइन। अमेरिकामा के मतलब हेर्नुहोस्, माङ्गलिक दोषको केही असरै हुँदैन। उहाँहरू चाहिँ त्यो लिभिङ टुगेदर र मल्टिपल सेक्स पार्टनर भनेर कमन लाग्छ क्या उहाँहरूलाई। भनेपछि यो चिज अमेरिकामा कसरी फोरकास्ट गर्ने त तपाईँको त्यहाँको सोसियल कल्चर तपाईँले अध्ययन गर्नु पऱ्यो नि त, त्यसपछि त्यसको एकुरेसी आउँछ क्या। तपाईँ अमेरिकामा माङ्गलिक दोष शान्ति गर्नै पर्दैन कि, किनभने त्यहाँ चाहिँ नि एउटासँग छोडेर अर्को बिहा गर्नु चाहिँ त्यति सोसाइटीले नेगेटिभ लिँदैन नि।
यो दोष शान्ति मैले हजुरलाई बिचमा रोकेँ। केही चिज छ भने चिनामै छ होइन त?
हजुर हजुर हजुर,
मतलब ऊ जन्मिँदा आकाशको ग्रहहरूको स्केच जस्तो अवस्थामा थिए त्यसको स्केच हो चिना। यदि त्यस्तो हो भने त त्यो ग्रह शान्ति गरेर कुनै के गरेर त्यो कसरी हट्न सक्छ र अनि यस्तो गरिन्छ?
मलाई कस्तो मैले एक्सपेक्ट गरेर क्वेसन सोध्नुभयो क्या तपाईँले। म एकदम एकदम खासै के भन्छ, म एउटा बसमा यात्रा गरिरहेको थिएँ, मेरो एउटा अनन्य मित्र हुनुहुन्थ्यो, उहाँले चाहिँ के भन्नुभयो भने होइन, यो भविष्य हेरेर फाइदा चाहिँ के हुन्छ भन्नुभयो कि होइन।
सही हो।
अनि त्यसपछि आएर मैले त्यो बेला एन्सरिङ गरिनँ, अनि म घर आएर चिन्तन गरेँ। अब ल भविष्यलाई अहिले छोडौँ होइन, तपाईँ अहिले गुगल वेदर हेर्नुहुन्छ के हेर्नुहुन्छ, तपाईँ हिँड्दाखेरि ल चाहिँ 12 बजी हेभी रेन छ होइन, अथवा 3 बजी हेभी रेन छ भने चाहिँ एटलिस्ट त्यो हेरिसकेपछि तपाईँ छाता लिएर जानुहुन्छ नि, अथवा तपाईँ रेनकोट लिएर जानुहुन्छ नि। त्यो छाता रेनकोट लिएर जानु भनेको रेनिङलाई रोक्नु होइन क्या, रेनिङ परे पनि तपाईँको क्षति कम हुनु हो क्या। हो, म यो ग्रहको प्रभावको कुरा गर्दैछु होइन, जुन घटना घट्छ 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 क्या, तर तपाईँलाई त्यो घटना घट्ने घटनालाई चाहिँ रेसिस्टेन्स पावर दिन्छ क्या शान्तिले।
ओके।
जस्तो म एउटा इक्जाम्पल दिन्छु, तपाईँ मरुभूमिमा हिँडिरहनु भएको छ, घाम हुन्छ नि त, तपाईँले शान्ति गर्नु भने छाताको व्यवस्था भयो क्या। तपाईँले छाता ओढ्नु भनेको चाहिँ त्यो घाम, त्यो चाहिँ त्यो मरुभूमिको त्यो हिट हटाउन सक्दैन क्या, तर तपाईँलाई प्रोटेक्सन गर्न सकिन्छ। र अर्को कुरा के हुन्छ भने प्रि डिटरमाइन्ड चिजहरू चाहिँ कस्तो हुन्छ भने घटनाको इन्टेन्सिटी चाहिँ घटाउन सकिन्छ क्या। जस्तै ठुलो दुर्घटना छ भने त्यसको रिड्युस गर्न सकिन्छ, रिमुभ गर्न सकिँदैन। यो रेमेडीको
किनभने त्यो व्यक्ति सचेत भनेपछि त व्यक्ति सचेत हुने कुरैले रहेछ नि त जीवन चल्ने त उसो भए त, होइन त?
हो नि त।
घटना त घटित हुन्छ आखिरी मान्छेको जीवनमा, हेरे पनि नहेरे पनि, चिना हेरे पनि नहेरे पनि ऊ त्यो घटनासँग प्रभावित हुन्छ हुन्छ जुनै अवस्थामा पनि। तर यदि चिना हेरेर जाने हो भने मतलब ऊ कुन अवस्थितिमा छ भनेर देख्ने भयो र सचेत भएर जिउने भयो, यति होला होइन त?
अवश्य अवश्य। जस्तो कस्तो हुन्छ भने उसलाई आगामी घटनाहरूको बारेमा जानकारी हुन्छ र त्यो पोजिटिभ घटना रहेछ भने उसले त्यसलाई सहर्ष स्वीकार गर्छ, नेगेटिभ घटना रहेछ भने त्योसँग रेसिस्ट हुने उसले पावर डेभलप गर्छ कि।
सुन्दर, एकदम सुन्दर। यो कुरासँग चाहिँ म पनि कन्भिन्स भएँ थोरै धेरै। त्यस कहिलेकाहीँ चाहिँ अब जस्तो विवाहको लग्न छ अथवा छैन, अनि विवाह गर्न पनि त्यो चिनाहरू होइन यो गरिन्छ, कति अचेल त गीतै लेखिन्छ, सबै चिना मिलाए पनि होइन विवाह तोडिएकाहरूको देखिएको छ। यो चाहिँ के हो? यो किन हेराएको, मतलब हेराउनै पर्थ्यो कि अथवा मतलब नहेराइ गरेकाले यस्तो हुने हो कि के भएर हो त?
यस्तो छ, जस्तो हाम्रो यो जुन हाम्रो यो समाजमा छ नि, चाहे केटाको होस् चाहे केटीको होस् होइन, विवाह चाहिँ दीर्घ होस् भन्ने चाहना हुन्छ क्या।
हो,
जस्तो केटाको बुवा आमा पनि अथवा केटीको बुवा आमा पनि उसको लाइफ चाहिँ नि लङ रन जाओस् र हाम्रो चाहिँ नि यो चाहिँ नि वंश परम्परालाई उनीहरूले कन्टिन्युस लिएर जाउन् भन्ने आश हुन्छ कि। र यो म्याच मेकिङ चाहिँ जुन सुजन अघि सुरुमा तपाईँले सुरु पनि गर्नुभयो, अब म भाग्य फेरौँला भन्नुभयो नि, आफूले भाग्य फेर्न सकिँदैन, त्यो प्रिडिटरमाइन हुन्छ होइन।
सकिँदैन, सकिँदैन होइन।
त्यो गीतमा मात्र मिठो चिज हो त्यो है। के हुन्छ भने खास यो मिलाउने भनेको छ नि, मिलाउने भने चाहिँ कस्तो हुन्छ, त्यसमा साइन्स छ क्या। त्यसमा यो अहिले चाहिँ हामी अष्टकुटको कुरा गर्छौँ, छन चाहिँ अलिकति फरक पनि छ होइन। अष्टकुटमा चाहिँ 8वटा सब्जेक्ट हुन्छ। म तपाईँलाई केही मेजर सब्जेक्टको बारेमा कुरा गर्छु होइन। 8वटा सब्जेक्ट हुन्छ, 8वटामा चाहिँ पछाडिको 3वटा चाहिँ नि के हुन्छ भने होइन, त्यो चाहिँ त्यो गण होइन, अनि भकुट र नाडी हुन्छ क्या, तिनवटा हुन्छ होइन। त्यो गण भने चाहिँ कस्तो हो भने आफ्टर म्यारिज उनीहरूको हेल्थमा केही इस्यु आउँछ कि आउँदैन भने त्यो चाहिँ नि ऊ चाहिँ त्यो हाबी हुन्छ क्या। देवगण अथवा राक्षसगण भयो भने चाहिँ राक्षस हाबी हुन्छ। मैले भन्न खोजेँ त्यो चाहिँ एउटा कस्तो हो भने उसको आफ्टर म्यारिज चाहिँ हेल्थ लेभल कस्तो हुन्छ भनेर भयो है। त्यसो भकुट भन्ने हुन्छ क्या। भकुट भनेको तपाईँको सोच्ने स्टाइल र हस्बेन्डको सोच्ने स्टाइल, उनीहरूको कुरो कति मिल्छ भनेर चेक गरेर म्याच पोइन्टै हुन्छ क्या, नम्बरिङ दिएको हुन्छ त्यसलाई, त्यो हुन्छ होइन। त्यसपछि लास्टमा एउटा नाडी भन्ने हुन्छ, नाडी सबभन्दा इम्पोर्टेन्ट हुन्छ। तपाईँ पछि बच्चा कस्तो जन्मिन्छ त भने, नाडी बिग्रियो भने बच्चा राम्रो हुँदैन क्या। तपाईँको गण बिग्रियो भने त्यो चाहिँ नि कि श्रीमान कि श्रीमती बिरामी पर्ने हुन्छ अथवा अन्डरस्ट्यान्ड। भकुट मिलेन भने म ऊ चिया खान्छु भन्छ, उसले दुध ल्याएर दिन्छ कि, तपाईँको कुरा मिल्दैन। यस्तै गरी अर्को वर्ण हुन्छ, वश्य हुन्छ, योनि हुन्छ। योनि भन्ने चाहिँ तपाईँको, म तपाईँलाई क्लियर भनिदिन्छु है। जस्तै विवाह भनेको चाहिँ एउटा पवित्र हिसाबले सेक्सुअल इन्टरकोर्ससँग रिलेटेड छ कि। तपाईँको त्यो चाहिँ नि कुन कुन पऱ्यो भने चाहिँ उनीहरू इजी हुन्छ त्यो चिजमा, अथवा कुन कुन परेन भने त्यो चाहिँ अब्सट्याकल हुन्छ। त्यो कुराहरू सिम्बोलिकल्ली त्यहाँ राखेको हो नि त। अनि त्यसलाई नि तपाईँको पास मार्क्स राखिदिएको छ, आउट अफ 36 पोइन्ट चाहिँ 18 हुनु पऱ्यो भने हुन्छ नि। लजिकल छ क्या, सबै लजिकल छ। अब प्रश्न आउँछ, जुराएर गरे पनि किन बिग्रियो त भन्ने क्वेसन आउँछ। म प्लिज त्यस्तो जुराएर गरेको यदि फुटेको केस छ भने डिटेल एकतालि चेक गरौँ होइन। सम्भवतः केटाको डिटेल अथवा केटीको डिटेल फेक छ होइन, कि भने हेर्ने ज्योतिषी फेक छ क्या। त्यसको साइन्सलाई तपाईँले दोष दिन सक्नुहुन्न क्या। म त 100% भन्छु कि यदि तपाईँले कुण्डली जुराएर गर्नुभएको छ भने त्यो सम्बन्ध टुट्दैन। यदि टुट्यो भने ज्योतिषलाई तपाईँले, ज्योतिष विद्यालाई तपाईँले औँलो नउठाउनुहोस् कि केटाको डिटेल रङ छ कि केटीको डिटेल रङ छ कि दुइटै म्याच गराउने ज्योतिषको नलेजमाथि प्रश्न छ कि, ज्योतिष विद्यामाथि प्रश्न छैन। मेरो कुरा त्यो हो। अनि अर्को कुरा के भन्छ, एट the same time होइन, हामीले धेरै केटीहरू अथवा केटाको फ्यामिलीबाट हेरिरहँदाखेरि के हुन्छ भने यो चिनासिना नजुराए नि हुन्छ, हाम्रो नजुराए केही भएन भन्ने हुन्छ होइन। ब्लाइन्ड गर्दाखेरि मिल्ने सम्भावना नि त त्यतिकै रहन्छ नि त, मिल्यो होला, नेचुरली मिल्न सक्छ नि त, कसैले नहेराउँदाखेरि मिल्न सक्छ नि त होइन, त्यो कुरा हुनसक्छ। र तपाईँको के हुन्छ भने तपाईँ यो विषय अध्ययन गर्नुहोस्, कतिको साइन्टिफिक छ अनि मात्र क्वेसन गर्नुहोस् के। जस्तै मैले चाहिँ नि जति पनि विवाह म्याच गराएर गराएँ नि, उनीहरूको घर चाहिँ टुटेको छैन क्या, त्यो चाहिँ मलाई चाहिँ लाग्छ। त्यही भएर यो साइन्टिफिक छ। अब म भाग्य फेरौँला, आकाशको तारा झारौँला भने गीतमा मात्र मिठो हुन्छ कि।
अर्को नि जस्तो अर्को के पनि भनिन्छ भने औँसीमा जन्मिनेहरू चाहिँ औँस्या हुन्छन् अथवा पीडा हुन्छन्, होइन, कुन ग्रहमा जन्मेकाहरू चाहिँ पिर्ने हुन्छन् यस्तो भनिन्छ, यो त्यो पनि आउनु होला। र यो औँसीमा चाहिँ के भएर औँसीमा जन्मिनेहरू चाहिँ अलि रिसा हुने अथवा के हुने भनिन्छ नि, यो किन, के कारण, के हो औँसी र पूर्णिमा भनेको?
जस्तो यो चन्द्रमा हुन्छ नि, चन्द्रमा र सूर्यको एङ्गुलर डिफ्रेन्स के, जस्तो सूर्य पनि घुमिरहेछ होइन, चन्द्रमा पनि घुमिरहेछ नि त, तर चन्द्रमाको गति फास्ट छ कि, त्यही भएर चन्द्रमाले यसरी घुम्दै जाँदाखेरि सूर्यलाई भेट्टाउँछ कि, सूर्यलाई भेट्टाएको दिन चाहिँ चन्द्रमा देखिँदैन, हो त्यो चाहिँ औँसी हो। र सूर्यबाट ठ्याक्कै चाहिँ 180 जस्तो यताबाट सूर्य अस्ताउँछ, उताबाट चन्द्रमा निक्लिन्छ नि, त्यो चाहिँ पूर्णिमा हो क्या, जुन बेला फुल मुन देखिन्छ होइन। अब नर्मल्ली यो तिथि अनि तिथिपछि योग र करण क्या, यो चाहिँ किन बनाएको भन्दाखेरि कस्मिक पावर चेक गर्नलाई बनाएको क्या। जस्तै कृष्ण पक्षको चतुर्दशी होइन, त्यसपछि आएर औँसी तिथिमा चाहिँ अलिकति ब्याड रेज होइन, जस्तो हाम्रो कस्मिक भने ब्रह्माण्डमा नेगेटिभ ऊर्जा हुन्छ भन्ने एउटा चाहिँ मान्यता छ होइन। त्यसै गरी त्यो चाहिँ त्यो तिथिहरूमा चाहिँ नि होइन रिक्ता तिथि भन्ने हुन्छ क्या होइन। रिक्ता भनेको 4, 9, 14 क्या, जस्तै चौथी, नवमी र 14 भनेको, तर शुक्ल पक्षको चतुर्दशीको त्यति कुरा गरेको छैन होइन। त्यो बेलामा चाहिँ नि जस्तै योग हुन्छ क्या, जस्तै तपाईँको चन्द्रमाको गति र सूर्यको गति जोडेर चाहिँ नि 800ले डिभाइड गऱ्यो भने होइन, 800ले डिभाइड गऱ्यो भने योग बन्छ क्या। योगमा चाहिँ नि कुनै कुनै योग चाहिँ जस्तो ब्याड योगहरू हुन्छ होइन, जस्तो अतिगण्ड होइन, यस्तो योगहरू छ क्या। त्यो योगमा चाहिँ ब्याड रेज आउँछ भन्छ क्या। त्यो ब्याड रेज आयो हुनाले त्यसको त्यो टाइममा जुन बेला पृथ्वीमा प्रवेश गरे नि उनमा अलिकति नेगेटिभ प्रभाव हुन्छ भन्छ। तर हामीले कुनै मान्छेलाई औँसी हुँदैमा होइन चाहिँ नि उसको स्वभाव चाहिँ ट्र्याक गर्न मिल्दैन। मैले अघि नै भने औँसी भनेको तिथि हो होइन, त्यो औँसीमा चाहिँ नि हजारौँ मान्छे जन्मिन्छन्, तर त्यो जन्मेको साइडमा उसको लग्न हेर्ने क्या, उसको चिना हेर्ने, उसको पर्सनालिटी कस्तो हुन्छ, त्यसले फरक पार्छ। औँसीले मात्र जेनरलाइज चाहिँ गर्न मिल्दैन। नर्मल्ली औँसी पनि तपाईँको अब 12वटा प्रकार छ नि त। यो अहिले मैले चाहिँ तपाईँ कुनै औँसी चाहिँ त्यति ब्याड छैन, कुनै औँसी अलिक ब्याड हो भन्ने मान्यता छ क्या, हो त्यो अनुसार चाहिँ हुन्छ। तर औँसिया यसले श्रीमती हाम्रोतिर त यो चाहिँ त्यो औँसी नै खोजेर बिहा गर्नुपर्छ भन्ने चलन छ होइन। म चाहिँ के भन्छ भने त्यसो नगर्नुहोस् होइन, त्यो होला, तर उसको सेभेन्थ हाउस भनेको उसको विवाह घर कस्तो छ चेक गरौँ, त्यहाँबाट चाहिँ डिटरमाइन गरौँ भन्छु जहिले पनि।
अब यो विवाहकै कुरा गरौँ न। विवाह चाहिँ मतलब 12 महिना गर्न हुँदैन भनिन्छ होइन, मतलब गरिँदैन, एक बेला हुन्छ होइन विवाहको लगनको। यो किन भनिएको, के हुन्छ यसमा? के सबै दिन पर्फेक्ट हुँदैनन्, के हुन्छ
खास विवाह भनेर चाहिँ नि त्यो चाहिँ त्यो लाइफ टाइम बित्ने एक्टिभिटी हो नि त होइन। त्यो एउटा चाहिँ नि त्यो दीर्घ जीवनसँग जाने र आफ्नो पुस्तालाई, हजुर आफ्नो पुस्तालाई अगाडि लिएर जाने भयो नि त।
हाम्रो समाजमा त्यो पनि होइन?
र विवाह हेर्दाखेरि चाहिँ खास पहिला हामी जातकको होइन इयर चेक गर्छौँ क्या, त्यसलाई बृहस्पति प्रयोग गर्छौँ। बृहस्पति 4, 8, 12 हुनु हुँदैन, ए 4मा रहेछ भने एक वर्ष कुद्ने, 8मा रहेछ भने एक वर्ष कुद्ने, 12औँ स्थानमा रहेछ भने एक वर्ष कुद्ने, यो चाहिँ राशि कुण्डलीबाट हो है। त्यसपछि इयर ट्र्याक हुन्छ। इयर ट्र्याक भइसकेपछि हामी सूर्यलाई चलाउँछौँ, सूर्य 4, 8, 12 हुनु भएन, मन्थ ट्र्याक भयो। त्यसपछि आएर चन्द्रमालाई चलाउँछौँ, त्यहाँबाट दिन ट्र्याक हुन्छ। त्यो दिन चाहिँ कहिले चेक गरिन्छ भन्दाखेरि जस्तो यो साइदको कुरामा चाहिँ पञ्चाङ्ग निर्णायकले होइन फिक्स निकालिदिनु गरेको छ होइन। विवाहको साइद चाहिँ नि चतुर्मासमा हुँदैन, साउन भदौ असोज कार्तिकमा हुँदैन क्या, अरू महिनामा चाहिँ अनि पुसमा हुँदैन, अनि चैतमा हुँदैन। अरू मन्थमा चाहिँ नि पञ्चाङ्ग शुद्धि गरेर अरू तपाईँको चाहिँ कुन तिथिमा कुन नक्षत्रमा होइन अनि कुन बारमा विवाह गर्नुहुन्छ कि हुँदैन भनेर निर्देशन दिएको छ मुहूर्त शास्त्रले, त्यही आधारमा उहाँहरूले दिन फिक्स गरिदिनुहुन्छ क्या। त्यो चाहिँ सबै पात्रामा एउटै आउँछ, किन आउँछ भने युनिफर्मिटीको लागि हो क्या। त्यसरी चाहिँ विवाहको साइत निर्धारण गरिन्छ। अनि साइतको आवश्यकता किन पर्यो भन्दाखेरि हामीले कुनै पनि काम साइतमा गऱ्यौँ भने चाहिँ त्यसको असर चाहिँ के हुन्छ भने एउटा सकारात्मक हुन्छ होइन, अर्को दीर्घकाल हुन्छ। हाम्रो उद्देश्य नै त्यही हो, विवाह चाहिँ एउटा दीर्घकालसम्म चलोस् र एउटा चाहिँ नि पुस्तालाई चाहिँ अगाडि लिएर जाओस् भन्ने हुन्छ नि त, त्यही भएर हो।
यस्तै अर्को पनि हुन्छ कि यो मलमास अधिक मास भनिन्छ होइन, यो के हो? यो यसले के असर गर्छ? कुन बेला कस्तो बेला हुन्छ र असरदार हुने हो कि अधिक मलमास भयो भने मतलब जोडीहरू एकै ठाउँमा बस्नु नहुने विवाह जोडीहरू किन भनिएको, के प्रभाव हुन्छ?
पहिला मलमास बुझ्नुभन्दा पहिले अथवा अधिक मास बुझ्नुभन्दा पहिले तपाईँले अलिकति गणित थोरै होइन, जस्तै पृथ्वीले सूर्यलाई घुम्छ नि त, अनि हामी एक वर्ष भन्छौँ नि, त्यो लगभग 365 दिन 6 घन्टाको हुन्छ कि।
प्लिज प्लिज। हजुर हजुर।
त्यसै गरी पृथ्वीसँगै चन्द्रमाले पनि घुम्छ कि, हो त्यो चाहिँ 354 दिन लगाउँछ।
हो
त्यसमा चन्द्रमाकोमा पनि 12वटै चन्द्रमास हुन्छ होइन। अनि त्यसपछि आएर सूर्यकोमा पनि 12वटै सूर्यमास हुन्छ, तर 11 दिनको फरक पर्छ कि। अनि त्यो 11 दिन 11 दिन 11 दिन मिलाएर प्रत्येक 33 महिनामा होइन, त्यो 3 वर्ष नै पुग्या हुँदैन कि, 33 महिनामा चाहिँ एउटा एक्स्ट्रा मन्थ निक्लिन्छ कि, त्यो चाहिँ चन्द्रमाको मन्थ निक्लिन्छ कि, तिथिको मन्थ होइन, त्यसलाई मलमास भनिन्छ अथवा अधिक मास भनिन्छ। त्यो पनि त्यसको चाहिँ लेन्थ छ नि, यदि त्यो महिना एक्स्ट्रा मन्थभित्र दुईवटा सङ्क्रान्ति पऱ्यो अथवा चाहिँ दुईवटा सङ्क्रान्तिभित्र पऱ्यो भनेर मलमास र अधिक मास डिसाइड गरिन्छ। यो चाहिँ नि एक्स्ट्रा हो होइन। र विशेष भावनाले चाहिँ यसमा चाहिँ त्यो चाहिँ नि रेगुलर गर्ने कर्महरू हुन्छ नि, त्यसलाई वर्जित गरेको छ क्या प्रायः। अब त्यो भएर चाहिँ मलमासमा गर्नु हुँदैन भन्ने चलन छ। अब पुरुषोत्तम महात्म्यहरू भन्ने होइन, हो त्यो कुराहरू गरेको छ।
हो हो।
त्यो चाहिँ खास के भने एक्स्ट्रा मन्थ निक्ल्यो र पालनकर्ता त विष्णु हो नि त, विष्णुकै चाहिँ तपाईँको चाहिँ महात्म्यहरू भन्ने त्यस्तो खालको चलन छ।
त्यही त। अब यो तिथि र बारमा चाहिँ के फरक हुन्छ? अब हामीले तिथि बढी मान्छौँ कि बार बढी मान्छौँ कि होइन, यो कसरी तयार भएको र यसमा फरक के हुन्छ?
यस्तो हुन्छ, तिथि र बार चाहिँ नि पञ्चाङ्ग हुन्छ नि, पञ्चाङ्ग 5वटा अङ्ग भन्छौँ नि, तिथि, बार, नक्षत्र, करण र योग, 5वटालाई पञ्चाङ्ग भन्छ क्या। यो पञ्चाङ्गको मुख्य अङ्ग हो होइन। हामीले कुनै पूजा कर्महरू गर्नु पऱ्यो भने तिथि अनुसार गर्छौँ। र तिथि भनेको के हो भन्नु भने चन्द्रमा र सूर्यको चाहिँ नि 12 डिग्रीको डिफ्रेन्समा चाहिँ तिथि बन्दै जान्छ क्या। तिथि 30वटा हुन्छ होइन।
जे पनि हिसाब किताबमा है, यो कुनै मतलब लजिक लगाएको कुरा होइन, सबै हिसाबमा एकुरेट।
हो नि, हो नि त, हो नि त, हो। औँसीको दिन सुरुमा 0 डिग्री हुन्छ होइन, त्यहाँबाट 12 डिग्री भएपछि प्रतिपदा, त्यसपछि 12 डिग्री भएपछि द्वितीया, त्यसपछि 12 डिग्री भएपछि तृतीया, त्यसरी हुँदै जान्छ होइन। 180 डिग्रीमा पूर्णिमा हुन्छ क्या, त्यसरी हुन्छ तिथि। अनि तिथिलाई चाहिँ कस्तो भन्छ नि, नर्मल्ली शुक्ल पक्षको तिथिको चाहिँ त्यो चन्द्रमाको चाहिँ पापत्व र शुभत्व निर्णय गर्छ होइन। र तिथिमा चाहिँ तिथिको 5वटा क्याटेगोरी छ क्या, नन्दा, भद्रा, रिक्ता, जाया र पूर्णा। हो यो अनुसार चाहिँ साइतहरू निर्माण हुन्छ। त्यसै बार भनेको चाहिँ बार अर्डिनरी चिज होइन। बार भनेको चाहिँ कस्तो हुन्छ भने यो हामीले जति पनि यो ज्योतिषमा गणना गर्छौँ नि, बार आएन भने गणना गर्न सक्दैनौँ। बार भनेको अर्बिटल अर्डर हो क्या। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु।
त्यो भने प्लिज प्लिज प्लिज।
अर्बिटल अर्डर भनेको चाहिँ कस्तो भने हाम्रो पृथ्वीलाई चाहिँ नि एउटा भ्युइङ पोइन्ट मानेर कुन ग्रह कति पर छ भनेर हेरिन्छ क्या। सबभन्दा पर चाहिँ शनिबार छ, शनि के होइन। त्यसपछि त्योभन्दा नजिक बृहस्पति छ होइन, त्योभन्दा नजिक अनि मङ्गल छ होइन, अनि त्योभन्दा नजिक अनि त्यसपछि आएर सूर्य छ होइन, त्योभन्दा नजिक शुक्र छ, त्योभन्दा नजिक बुध छ, त्योभन्दा नजिक चन्द्रमा छ, अनि त्यसपछि पृथ्वी आयो नि त। यो अर्डर हो कि। अनि यही अर्डरमा चलाएको छ। तपाईँले एउटा कपीमा लेख्नुहोस् होइन, जस्तो शनिलाई लेख्नुहोस्, बृहस्पतिलाई लेख्नुहोस्, मङ्गललाई लेख्नुहोस्, सूर्यलाई लेख्नुहोस् होइन, अनि शुक्रलाई लेख्नुहोस्, बुधलाई लेख्नुहोस्, चन्द्रमालाई लेख्नुहोस्। अनि त्यो चाहिँ दिनमा छ नि एक एक घन्टा बाँडेको छ। दिनमा त 24 घन्टा हुन्छ नि त, यो 7वटा भयो, 7 7 3 राउन्ड जान्छ। अनि चौथो राउन्ड आउँदाखेरि चाहिँ 22, 23, 24 नम्बरमा जुन ग्रह आउँछ नि त्यो चाहिँ नेक्स्ट बार हुन्छ क्या। जस्तो तपाईँलाई मैले एक्जाम्पल दिनु पऱ्यो भने कसरी दिन्छ भने, जस्तै त्यो अर्डर तपाईँ सम्झिनुहोस् है त। पहिलो अर्डर के छ भने शनिबार छ हो, शनि छ नि, त्यसपछि कुन छ? बृहस्पति छ नि होइन, त्यसपछि कुन छ? त्यसपछि छ मङ्गल छ होइन, त्यसपछि कुन छ? सूर्य छ नि त। अब तपाईँ सूर्य सम्झिनुहोस् है, पहिलो आज शनिबार हो भने अब गन्दै जानुहोस्, 24 गन्दै जानुहोस् होइन। 24 कसरी गर्ने भने शनि, अब 24मा पुऱ्याउनुहोस् है, शनि होइन, बृहस्पति, त्यसपछि आएर मङ्गल, त्यसपछि आएर सूर्य, अनि त्यसपछि आएर शुक्र, त्यसपछि आएर बुध, त्यसपछि आएर चन्द्रमा, यसरी जानुहोस् होइन। ठ्याक्क तपाईँको 24औँ नम्बरमा सूर्य आइपुग्छ। भोलिपल्टको बार आइतबार के।
त्यसरी बनाएको है बार।
अनि फेरि आइतबार भयो होइन, फेरि आइतबारबाट 24 गन्दै जानुहोस् होइन, चन्द्रमामा गएर इन्ड हुन्छ कि 24, भोलिपल्टको बार सोमबार के। यसरी बार निर्धारण भयो। बारको त लजिक छ हेर्नुहोस्, यो बार हामीले चाहिँ नि प्योर हिसाब गरेर बनाएको बार हो क्या, वेस्टर्नहरूले यो कपी गरे हो क्या। उनीहरूले सिर्फ क्यालेन्डर ल्याएछ होइन, हाम्रो लागि यो सिर्फ क्यालेन्डर होइन, यो अर्बिटल अर्डर हो।
कुन पछि कुन छ भनेर हाम्रो भ्युइङ पोइन्टबाट पत्ता लगायो अर्बिटल अर्डर। र बार चाहिँ शुभ र अशुभ त्यहाँबाट छुट्याएको छ होइन। मैले बार कसरी बन्छ भन्ने हजुरलाई प्रकाश पारेँ।
यो चिनाहरू लिएर गइन्छ नि, मतलब हेरिन्छ नि, बनिन्छ नि, ए राम्रो चिना र नराम्रो चिना भन्ने हुन्छ कि हुँदैन, के हुन्छ?
चिना एउटा सङ्केत हो होइन। चिनामा चाहिँ नि ग्रहको पोजिसनहरू र राशिको अध्ययन गरिन्छ क्या। त्यो अध्ययन गर्ने क्रममा चाहिँ के भनेको छ भने चिनामा चाहिँ नि अब ग्रह उच्च छ कि होइन, स्वगृही छ कि, अथवा चाहिँ नि आफ्नै घरमा छ कि, अथवा मूल त्रिकोण राशिमा छ कि, मित्र राशिमा छ कि, अथवा 6, 8, 12 मा कहाँ बस्या छ होइन, यसलाई कुन ग्रहले हेरेको छ, यो आधारमा चाहिँ चिनाको ग्रेडिङ हुन्छ होइन। हरेक मान्छेको चिना सेम हुँदैन, चिना फरक हुन्छ होइन। र त्यसमा चाहिँ तपाईँले जुन कुरा सोध्नु भएको थियो नि, ग्रहको पोजिसनको आधारमा, डिग्रीको आधारमा चिना राम्रो र धेरै राम्रो र कम राम्रो भन्ने हुन्छ होइन, त्यसमा चाहिँ ग्रेडिङ हुन्छ। तर अब नराम्रो भन्ने चाहिँ नि विशेष कस्तो हुन्छ भने नराम्रै भन्ने चाहिँ हुँदैन। कसै कसैको प्लस पोइन्ट हुन्छ, तपाईँ राम्रो कसलाई भन्ने, कसैको चाहिँ नि घरमा सन्यस्त योग छ भने उच्च लेभलको सन्यासीहरू नि त छन् नि होइन, त्यसलाई नराम्रो भन्नु भएन नि त, ऊ सन्यस्त मोक्षको योगबाट त्यो राम्रो भयो होइन। अब कसैले चाहिँ कस्तो हुन्छ भने एकदम भौतिक सुख सुविधा चाह हुन्छ, त्यो लेखा पनि हुनसक्छ, भौतिक सुख सुविधा चाहिनेलाई त्यो राम्रो लाग्ला होइन, आध्यात्मिकलाई त्यो नराम्रो लाग्ला, राम्रो नराम्रो भन्ने हुन्छ। तर चिनामा सिम्बल हुन्छ, चिना चाहिँ नि राम्रो अथवा यो चाहिँ नि कतिको पावरफुल छ भनेर हामीले स्टडी गर्न मिल्छ।
भनेपछि चिना हेरेर उसको भविष्य अथवा यो ठोकुवा गरेर भन्न सकिन्छ के के हुन्छ?
म तपाईँलाई नढाँटिकन भन्छु है, मैले यति कुरा गरिरहँदाखेरि होइन, मैले 10वटा चिना हेरेको ठाउँ अथवा 10वटा कुरा हेरेको ठाउँ 8वटा मिल्याएको छ, 2टा बिग्रिएको छ क्या। म एकदम तपाईँलाई विदाउट एनी हेजिटेसन म भन्छु होइन। र त्यो बिग्रेको दिन चाहिँ म के गर्छु भने ममा के गल्ती भयो, मैले के मिसिङ गरेँ, मैले कहिले पनि ज्योतिष मिलेन भनेर सोचिनँ कि। अहिले तपाईँको के छ भने हाम्रो इन्स्ट्यान्ट अहिले हामीले यसलाई धेरै प्रोफेसनलाइज गरेका छौँ होइन, थोरै समयमा धेरै चिना हेर्ने, धेरैजनाको हेर्ने गर्छौँ। यसले त्यसको चाहिँ त्यो रिलायबिलिटी जुन मिल्ने छ नि, मिल्नेपन घटाउँदै लिएर जान्छ। यो एनालिटिकल विषय हो, यसलाई तपाईँले घोत्लिनु पर्यो। डक्टरले कुनै एक्सरे हेरेर के हुनसक्छ अथवा कुनै एउटा रिपोर्ट हेरेर के के हुनसक्छ भनेर घोत्ले जस्तै तपाईँले घोत्लेर हेर्नुभयो भने चाहिँ त्यसको फल चाहिँ 100% हुन्छ। म यो भनिरहँदा तपाईँलाई म आम दर्शकहरूलाई पनि के भन्छु भने होइन, नेपालमा चिना सम्बन्धी अध्ययन गर्ने मान्छे हुनुहुन्छ होइन, तर पैसा बढी चाहिँ नि अगाडि गएको छ कि अध्ययन विद्या अगाडि गएको छैन। र भारतमा पनि त्यो हाबी छ है। भारतीयहरूले त अझ नेपालमा पैसा बनाउन जानेछ। अब यो चाहिँ नि कन्ट्रोभर्सियल नहोस् होइन, बागेश्वर धाम होइन, उहाँ किन आउनुहुन्छ, उहाँसँग पावर छ क्या, त्यसमा त कुनै शङ्का छैन। पावर नभए मान्छेले ठग्न सक्दैन क्या, तर पैसा कमाउन आउनुहुन्छ क्या, सिजन सिजनमा आउने पैसा लाने होइन। पैसामुखी हुनुपर्छ, तर विद्यालाई पैसासँग तुलना गर्नु हुँदैन, उहाँको सिद्ध हुनसक्छ क्या। अनि अर्को कुरा मैले के भन्नु चाहिँ भारतमा केएन राव भन्ने हुनुहुन्छ, तपाईँ यदि इन्ट्रेस्टेड हुनुहुन्छ, उहाँले किताब लेख्नु भएको छ, केएन रावको किताब पढ्नुहोस् होइन, तपाईँलाई एक इन्च पनि सन्देह हुँदैन ज्योतिषमा। उहाँको रिसर्च बेस्ड बुक छ होइन, बाणी पब्लिकेसनबाट निक्लिएको छ, त्यो मैले अध्ययन गरेको छु। त्यही भएर मैले ज्योतिषको विषयमा चाहिँ नि 100% भन्ने वर्ड यदि केएन रावको बुक पढेर हामीले रिसर्च गर्ने हो भने म 100% हुन्छ भन्न सक्छु।
ओके, त्यसो भए यदि भाग्य हुने भए र उसले देख्ने भए त मान्छेलाई यस्ता कुराले चाहिँ एकदम अकर्मण्य बनाउँदैन, मतलब कामै नगरी भाग्यले मसँग छँदैछ भनेर बस्ने यस्तो बनाउँदैन? यदि साँच्चै हुने हो भने त र देखिने नै हो भने त मान्छे अर्को फेजमा जाँदैन?
मलाई यो कुरा अघि नै एड्रेस गर्नु मन थियो होइन, तपाईँले अहिले सोध्नु मलाई कस्तो खुसी लाग्यो। खासै के हुन्छ भने भाग्यमा विश्वास गर्ने हो होइन, तर कर्मण्य र अकर्मण्य पनि चिनामा लेखा हुन्छ क्या। जस्तो जो मान्छेको भाग्य राम्रो हुन्छ नि कहिले पनि अल्छी हुँदैन क्या, त्यो डिसाइडेड हुन्छ क्या। जो चाहिँ नि म मेरो भाग्यमा राजा हुन लेखाएको छ भनेर मलाई कोही पनि उपरखोटी लाएर बसेको छ जस्तो मलाई लाग्दैन है, त्यो सबै चिज डिसाइडेड हुन्छ। र तपाईँले भन्नुभयो नि जो अकर्मण्य हुन्छ नि उसको त्यो फल पनि चिनामा लेखा हुन्छ क्या, यो मान्छे चाहिँ केही पनि गर्न सक्दैन भनेर त्यो फल पनि त्यहाँ लेखा हुन्छ। त्यही भएर कर्मण्य अकर्मण्य भन्ने त चिनामा डिसाइडेड हुन्छ। मैले तपाईँलाई भन्नु खोजेँ यो चाहिँ नि तर्क गर्नलाई चाहिँ राम्रो छ क्या। जस्तो मैले कुनै मान्छे इन्जिनियर हुने योग छ भने सपोज होइन, म इन्जिनियरै पढ्दिनँ भने पनि कुनै ठाउँमा गएर इन्जिनियरसँग ठक्कर खाएर काम गरेर हुन्छ क्या।
मैले भन्न खोजेको चाहिँ तपाईँको एउटा तर्क गर्ने लेभललाई चाहिँ यो ठिक छ होइन, तर अकर्मण्य बनाउँदैन। यदि मान्छे अल्छी हुन्छ भने त्यो पनि चिनामा लेखा हुन्छ क्या, यदि मान्छे धार्मिक हुन्छ भने त्यो पनि चिनामा लेखा हुन्छ, यदि मान्छेले धर्मको कुरा विश्वास गर्दैन भने त्यो पनि चिनामा लेखा हुन्छ। नवम घर चाहिँ धर्मको हुन्छ क्या, यदि नवम घर चाहिँ पीडित छ, नवम घरमा चाहिँ कुनै पाप प्रभाव छ भने त्यो मान्छेले मन्त्र जप्दैन, त्यो मान्छेले ज्योतिषलाई लात हानेरै हिँड्ने हो होइन। तर धर्म भाव जसको राम्रो छ नि उसले ज्योतिषलाई रेस्पेक्ट गर्छ क्या, धर्मसँग कनेक्ट, त्यो पनि चिनामा लेखा हुन्छ हो नि।
है। कस्तो। अनि जस्तो यो चिनाहरू हेराउन गयो भने कति ठाउँमा चाहिँ औँठी लगाउनुहोस्, तपाईँ ग्रह काटिन्छ अथवा यस्तो गर्नुहोस् त्यस्तो गर्नु यस्तो हुन्छ, अनि पूजाहरू लगाउने यस्तो गर्नुहुन्छ। यस्तो गरेपछि काटिने हो कि किन गरिएको यो औँठी लाएर त्यो ग्रहमा पर्ने प्रभाव, ग्रहको प्रभाव मेटिन्छ त?
यस्तो छ, मैले अघि नै भने हामीले फल किन हेर्छौँ भन्दा यदि कुनै फल थाहा पाइयो भने त्यो फललाई हामी घटाउन सक्छौँ कि सक्दैनौँ भन्ने हाम्रो प्रयास हुन्छ कि। त्यसमा चाहिँ नि तपाईँले सोध्नु भएको क्वेसन जस्तो जप गरेर होइन, अथवा औँठी लगाएर अथवा देवदर्शन गरेर अथवा हामी यम नियममा बसेर होइन, यो हाम्रो चाहिँ त्यो धर्मशास्त्र अनुसार चाहिँ नि यसले कम गर्छ भनेको छ। यसको साइन्स म भनिदिन्छु तपाईँलाई।
प्लिज।
जस्तै दशा लाग्दाखेरि हाम्रो बडीमा कुनै चिज कम हुन्छ होइन, अथवा तपाईँलाई एउटा कस्तो हुन्छ भने एउटा गइरहेको जीवनमा चाहिँ कस्तो हुन्छ नि एउटा बाधा जस्तो आउँछ क्या होइन, केही चिज कमी हुन्छ, किन त्यो रेज कम आयो क्या। अब तपाईँको कुनै ग्रह बिग्रिया छ, सपोज तपाईँको बोस चाहिँ नि एकदम रिसाउनु भएको छ होइन, अनि तपाईँले बोससँग मलाई त्यो कोही पनि होइन, मलाई त्यसले केही गर्न सक्दैन भने उसले सकेसम्म हान्ने गर्छ नि त। तर बोसको अगाडि गएर तपाईँले नमस्कार, मलाई चाहिँ केही थाहा भएन हजुर, मैले यो गरेर गल्ती गरेँ भने उसको प्रभाव कम हुन्छ नि त। ग्रह त्यस्तै हो, ग्रह चाहिँ तपाईँको पनिसमेन्ट दिने अधिकार छ अथवा राम्रो अथवा नराम्रो फल दिने अधिकार छ। नराम्रो फल दिने बेला तपाईँले झुक्नुभयो अथवा तपाईँले चाहिँ नि ग्रहको सामु सरेन्डर गर्नुभयो भने त्यो त राम्रो हुन्छ नि त, त्यो चाहिँ कम हुन्छ नि त। योगीको आत्मकथा बुकमा लेखाएको छ कि त्यो चाहिँ यो योगानन्दको कथामा उसको गुरु चाहिँ युक्तेश्वर हुनुहुन्छ। युक्तेश्वर त अब हायर लेभलको सन्त हो कि। अनि युक्तेश्वरले चाहिँ के भन्नुहुन्छ भने तिमीले एउटा औँठी लाउनुपर्छ भन्नुहुन्छ कि। अनि औँठी लाउँदा लाउँदै पनि युक्तेश्वर चाहिँ के अरे योगानन्द एकदम बिरामी पर्नुहुन्छ होइन, तर बाँच्नुहुन्छ। अनि बाँचिसकेपछि उहाँले के भन्नुहुन्छ, मलाई तपाईँले चाहिँ त्यो अस्ति नै बिरामी हुन्छ भनेर किन नभन्नुभयो भन्दा, मलाई तिमी बिरामी हुन्छ भन्ने थाहा थियो, तिमीलाई जोगाउनलाई मैले औँठी लगाइदिएँ भन्नुभयो कि। भनेपछि उहाँ त्यत्रो हायर लेभलको सन्तले पनि भविष्य द्रष्टा भएर फल रिमुभ गर्न नसकिने रहेछ, रिड्युस गर्नलाई चाहिँ लगाउनु भएको रहेछ कि। त्यो भनेर तपाईँले के बुझ्नु पऱ्यो भने हरेक फल नकारात्मक फलको चाहिँ नि प्रभावलाई घटाउन सकिन्छ।
सुन्दर। यदि त्यस्तै हो भने हामी अहिले जे हेर्दैछौँ एकदम हिसाबमा हेर्दैछौँ होइन, हरेक चिज हिसाबमा छ, ग्रहको प्रभाव एभ्रिथिङ is सब एकुरेटमा हिसाबमा होइन, एङ्गलमा यो हिसाबसहित यति सशक्त विद्या होइन, यो त लामो कतिौँ पुस्ता गयो होला यी अध्ययनमा होइन, यति लामो यति सशक्त विज्ञान कसरी लोप भयो र निकै हजारौँ हजार वर्ष थन्कियो, बल्ल अहिले होइन अध्ययन सुरु भएको छ, यसमा आधुनिक विज्ञानका ल्याबहरूमा परीक्षण हुँदैछन्, कसरी लोप भयो?
मलाई लाग्छ यो लोप भएको छैन है। यदि यो लोप भयो भने
बिचमा त मान्छेहरूले यसलाई एकदम तिरस्कारमा पर्यो नि त यो विद्या त, किन?
कस्तो छ भने यो विद्यामा च्यालेन्जेस पहिलेबाट छ। मैले अघि तपाईँले यो चिना मिल्छ कि मिल्दैन भन्ने प्रश्नमा राख्नु पर्थ्यो है। एउटा चाहिँ त्यो बेलामा भारतवर्षका सबभन्दा महान ज्योतिषी केशव दैवज्ञ भन्ने हुनुहुन्छ कि, गणेशका पिता। गणेशले चाहिँ नि त्यो करण ग्रन्थ बनाएको छ कि पात्रो लेख्ने है, ग्रह लागा भन्ने बनाउनु भएको छ। उहाँको पिता चाहिँ केशव दैवज्ञ होइन। केशव दैवज्ञले आजभन्दा 500 वर्ष अगाडि है केशवी जातक भन्ने किताब छ, त्यसको 40औँ श्लोकमा के लेख्नु भएको छ भने अब चाहिँ नि हामीले जसको अल्पायु भनेका छौँ उनीहरू दीर्घायु बाँचिरहेछन्, जसको दीर्घायु छ उनीहरू अल्पायु बाँचिरहेछन्। त्यही भएर विद्वान ज्योतिषीले आफ्नो प्रतिष्ठाको रक्षा आफै गर्नुपर्छ भनेर लेख्नु भएको छ। यो किन लेख्नुभयो भन्दाखेरि होइन, ज्योतिष भने चाहिँ नि एउटा त्यहाँ विभिन्न आधारमा अनुमान गर्ने विद्या भयो नि त। च्यालेन्जेस त्यो बेलादेखि छ क्या। तर ज्योतिषको सेक्सनमा चाहिँ कस्तो भयो भने गणित गर्ने मान्छे, खास त ज्योतिषको आधार त गणित हो नि त।
गणित गर्ने मान्छे चाहिँ नि त्यो उनीहरू जीविको गर्नै सकेनन् क्या, किनभने गणितले रेडी बनाइदिया हो, फलित त्यसपछि हो नि त होइन। गणित गर्ने मान्छेको त स्कोप भएन, त्यो भएर हो। र तर पनि मलाई के लाग्छ भने होइन, मूल ग्रन्थ हरा छैन होइन। यसमा चाहिँ कस्तो भने हामीले चिना हेर्दाखेरि कल्याणको भावना राख्नुपर्छ क्या। जो आउनुहुन्छ ऊप्रति कल्याणको भावना राख्नुभयो भने तपाईँको फलादेश एकुरेट हुन्छ होइन, र विद्याले पनि रेस्पेक्ट पाउँछ। अब अहिले चाहिँ खास माथि गयो भन्नुहुन्छ होइन, माथि गएको छैन क्या, अहिले पैसा देखेर मान्छेहरू धेरै आएछन् क्या ज्योतिषीमा। यसलाई रिसर्च बेसमा लाने चाहिँ नि इन्स्टिट्युसनल छैन। पटापट आचार्य गर ज्योतिषी हेर अथवा चिना बनाऊ।
पैसाका लागि मात्रै भयो।
हजुर, मैले के भन्न खोजेँ नि, रिसर्च के त, आचार्य लेभलको रिसर्च के त, अथवा तपाईँले बृहत जातकको यो श्लोक रिसर्च गरेर के पत्ता लगाउनु भयो त, यसको भट्टोत्पल के हुन्छ, यो चाहिँ त्यो टिकाको अर्थ सही छ कि छैन, यसरी गयौँ भने चाहिँ मेरो विचारमा ज्योतिष विद्या धेरै माथि जान्छ होइन। नत्र भने यो चाहिँ त्यो चाहिँ नि अहिले जसरी चलिरहेको छ नि पुस्तेनी चलाएको विद्या जस्तो त्यसरी चल्छ भन्ने मलाई लाग्छ।
हामी मतलब आज होइन मतलब हस्तरेखा, निधारको रेखा, अनुहारको रेखाको पनि कुरा थियो। हामी सायद त्यो अति नै लामो हुन्छ, हामी अर्को एपिसोडमा ती कुराहरू हेर्नेछौँ। अहिले चाहिँ खासमा यो पूर्वजन्म र पुनर्जन्म भन्ने मतलब देखिन्छ कि देखिँदैन होइन? अब पूर्वीय शास्त्रहरूमा त पूर्वजन्म र पुनर्जन्म भन्ने कुरालाई पनि एकदमै धेरै इङ्गित गरिएको छ। यो चाहिँ चिना मार्फत हेर्न सकिन्छ कि सकिँदैन? किनभने एउटै पेटमा बसेर जन्मिएका जुम्ल्या बच्चाहरू पनि फरक फरक डेस्टिनीको हुन्छ होइन, फरक फरक तपाईँ उयो लिएर निस्किन्छ होइन, त्यो ट्यालेन्टहरू फरक फरक हुन्छ। किनभने उसको आबोहावा पनि एकै, पेटमा एकै, अवस्थिति सबै एकै हुँदा पनि फरक किन भयो त? कि त उसको आउने द्वार फरकबाट आएर सँगै बसेर निस्केको हुनु पर्यो। के छ यसमा, हेर्न सकिन्छ कि सक्दैन? अब ओशोले चाहिँ एक ठाउँ के भन्नुभएको छ भने जब ज्योतिष शास्त्र चाहिँ त्यो मननीय गर्नुपर्ने कुराहरूसँग चाहिँ मन र तपाईँ सूक्ष्म मनको अध्ययन छोडेर शरीरमा आएपछि ज्योतिष विद्याको लोप भयो विद्याको भन्नुभएको छ। हो, यो यसको ओशोले भन्नुभएको कुरा र मैले अघि भनेको कुरासँग रिलेट गरेर भनिदिनु, पूर्वजन्म हुन्छ हुँदैन देख्न सकिन्न कि
ज्योतिषको ग्रन्थमा बृहत जातकमा चाहिँ छ, या तपाईँ जन्मिनुभन्दा पहिला कुन योनिमा हुनुहुन्थ्यो होइन, यसपछि कहाँ जानुहुन्छ भने त्यहाँ उल्लेख गरेको छ। भनेपछि तपाईँको प्रश्नको उत्तर आइसक्यो होइन, हामी फोरकास्ट गर्न सक्छौँ।
ओके
तर यो तपाईँले यमल जन्म भन्नुभयो नि, यसको तपाईँलाई म भनिदिइहाल्छु। यमल जन्म भनेर ज्योतिष ग्रन्थमा छ, यो दुईवटा जन्मिन्छ भनेर नि फोरकास्ट। खास चाहिँ पहिला चाहिँ यो अहिले चिना छ नि, जन्मेपछि बनाउने कुरा आयो होइन। पहिला आदान के गर्भाधानको टाइमलाई लिएर चिना बनाउँथे कि, त्यसलाई आदान लग्न भन्छ कि। त्यो आधारमा चिना हेरेर ल तिम्रो दुईवटा बच्चा जन्मिन्छ भनेर भनिदिने थियो। त्यो चाहिँ त्यो पेटमा भिडियो एक्सरे गर्नु पर्दैन थियो कि, त्यो पनि विद्या छ त्यहाँ।
है है त्यति उच्च है।
यमल जन्म योग छ त्यसमा छ होइन। र अर्को कुरा के भने यमल जन्म किन सेम हुँदैन भन्ने कुरा मसँग एन्सर छ कि त्यसको। त्यो चाहिँ कस्तो हुन्छ भने हाम्रो ज्योतिषको चाहिँ डिभिजनल चार्ट हुन्छ क्या, त्यो चाहिँ नि त्यसलाई नि फेरि ब्रेक गरेर लग्नलाई नि ब्रेक गरेर हेर्ने छ कि। त्यसमा चाहिँ नि त्यो चाहिँ षष्ठ्यांश भन्ने चाहिँ क्या, एउटा चाहिँ चिनालाई तपाईँको 2-2 मिनटको फरकमा चाहिँ फरक फरक चिना आउने हुन्छ कि त्यो हो, त्यसलाई चाहिँ षष्ठ्यांश भन्छ। षष्ठ्यांश दुइटैको एउटै हुँदैन कि, त्यो यमल जन्ममा षष्ठ्यांश दुइटैको एउटै हुँदैन, त्यहाँबाट फरक हामी फोरकास्ट गर्छौँ। त्यही भएर जुडवा अथवा यो जुम्ल्या जन्मेको केसमा चाहिँ षष्ठ्यांश कुण्डली बनाउँछौँ कि, त्यही भएर त्यो पनि हेर्ने चलन छ। र ओशोको विषयमा ओशो आफ्नो 20औँ शताब्दीको महान योगी हुन् होइन, उनले ज्योतिषलाई आफ्नो हृदयमा ठाउँ दिएका छन्। अब यत पिण्डे तत् ब्रह्माण्डे, यत पिण्डे तत् ब्रह्माण्डे, त्यो ब्रह्माण्डमा भएको चिज सबै यहीँ छ कि, हाम्रो शरीरभित्र छ। ध्यानले त्यही एजम्सन गर्ने हो नि त। त्यही भएर यहाँ उहाँले चाहिँ अन्तर्मुखी भएपछि त्यो बाह्यको क्यालकुलेसन छोडिदिए भन्नु खोज्नु भएको कि, मलाई त्यस्तो लाग्छ।
यो पोडकास्ट रेकर्ड गर्ने बेलामा चाहिँ म जुन विषय हो त्यो विषयको केही अध्ययन गर्ने गर्छु। यो विषय मेरो एकदम बिल्कुलै नयाँ विषय थियो। मैले अध्ययन गर्दै जाँदा मैले के भेटेँ भने पूर्वीय सभ्यतामा चाहिँ ग्रहहरूको अध्ययन निकै अघि अघि नै भएको रहेछ। पश्चिमी समाज चाहिँ भर्खर भर्खर सुरु हुँदैछ। 500 वर्ष अघिका एकजना प्यारासिलस भन्ने व्यक्ति रहेछन् जसले चाहिँ ग्रहको प्रभाव चाहिँ यति धेरै छ, ग्रहको आफ्नो ध्वनि छ र यसको आभा मण्डल छ र त्यही हार्मोनीका आधारमा चाहिँ उनले एक अर्कालाई बाटो छोडेर आफ्नो अर्बिटमा घुम्छन् र जसलाई उनले प्लानेटरी हार्मोन भनेर नाम दिएका थिए र तिनको प्रभाव चाहिँ यति असरदार छ कि थोरै मात्रै ग्रह सिक्स मात्रै थोरै यताउता हुने भने मान्छेको मतलब मुख टाउकोमा होइन यता हुने त्यतिसम्म प्रभाव ल्याउन सक्छ ग्रहहरूले थोरै टिल्ट भए भने पनि भन्नेको एउटा पाएको छैन। अर्को 19औँ शताब्दीका 1950मा चाहिँ गियोर्डी नामका एकजना वैज्ञानिक खगोलशास्त्री हुन्छन्, जसले चाहिँ कस्मिक केमिस्ट्री सिद्धान्त प्रतिपादन गरेका थिए। उनले चाहिँ सिँगै ब्रह्माण्ड एउटा शरीर भएको र त्यो शरीर चाहिँ एक जस्तो हाम्रो हातमा थोरै घाउ लाग्दा सिँगै शरीरलाई दुखे जस्तो महसुस भए जस्तो, काहीँ केही हुँदा त्यसको प्रभाव हामीसँग, हामीमा केही हुँदा त्यहाँसम्म पुग्ने कुरा को व्याख्या गरेका थिए होइन। अनि उनी त्यहाँ थोरै बदलिँदा, तारामा अलिकति पनि बदलिँदा हामीसम्म बदल भनेको त्यो ग्रहको प्रभाव हामीमा छ भनेको ज्योतिष सही हो भन्ने कुरा होइन यो देखाएका थिए। अर्को चाहिँ 19औँ शताब्दीकै एकजना चिजेभक्स्की नाम गरेका अलेक्जान्डर चिजेभक्स्कीले चाहिँ उनले चाहिँ यस्तो मतलब यस अध्ययन गरेर यस्तो यो दिए कि तथ्य दिए कि मान्छेको प्रभाव मात्रै होइन, युद्ध पनि र होइन महामारी रोग व्याधिहरू पनि त्यो ग्रहको प्रभावकै कारण, सूर्यमा आउने विस्फोटका कारण हुने भनेर उनले चाहिँ 500देखि अनि 1922सम्मका 71-72वटा देशहरूका ती युद्धहरू महामारीहरू सबै कलेक्ट गरेर त्यसको अध्ययन गरेर यो रिपोर्ट दिएका थिए। पछि उनलाई त्यहाँका कम्युनिस्ट शासकहरूले जेल नै हाले, आजीवन कैद गरे र पछि क्रुस्यु आएपछि होला सायद उनलाई जेल मुक्त गरेको थियो। अनि अर्को एउटा तथ्य पनि के अध्ययन भएको छ भने अमेरिकाको एरिजोना विश्वविद्यालयका प्राध्यापक थिए एकजना एई डगलस भन्ने, उनले चाहिँ एउटा रुखको चक्र नामको अध्ययन गरे, जसमा चाहिँ उनले रुखले आफ्नो बोक्रालाई दह्रो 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 बनाउँदै लग्यो भने बाक्लो बनाउने एक बेलासम्म होइन, 12 वर्षको फेजमा रुखहरू बाक्लिँदै जाने अनि फेरि पातलिने फेरि बाक्लिने। उनले के भनेका छन् भने सूर्यमा अलेक्जेन्डर चिजेभक्स्कीले भने जस्तै सूर्यमा हुने विस्फोटको कारण जीवमा हुने प्रभावले युद्ध भए जस्तै उनले के भन्छन् भने not only मान्छेमा मात्रै बिरुवामा पनि प्रभाव हुन्छ त्यो ग्रहको होइन, हरेक जीवमा हुन्छ, अघि हजुरले भन्दै हुन्थ्यो निर्जीव चिजमा पनि हुन्छ। त्यो प्रभावका कारण चाहिँ उसले आफूलाई जोगाउन त्यो रेबाट, त्यो विसर्गमा सूर्य उहाँ विस्फोट भएपछि यहाँ रे आउने, रेका कारण हरेक चिज हुने र त्यो रुखले पनि बाक्रो बोक्ला बनाउँदै लैजाने भनेर होइन प्रमाणित गरेको कुरा हामीलाई दिनुभयो। भनेपछि पछिल्लो यो सबै अध्ययन, अझै एउटा अध्ययन यो 2022मा छ, 22मा नोबेल पुरस्कार पाएका फ्रान्सका एलेन एस्पेक, अमेरिकाका एफजे क्लाउजर र अस्ट्रियाका एन्टन जेलिङ्गरले पनि पृथ्वीको एक कुनामा बसेर ब्रह्माण्डको अर्को कुनाको तारामा प्रभाव पुर्याउन सकिने भन्ने कुरा प्रमाणित गरेर उहाँहरूले नोबेल पुरस्कार नै पाउनुभयो। मतलब यो पछि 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 आएर अध्ययन हुँदै आउँदा त यस्तो भइसक्यो कि जे ग्रहको प्रभावका कारण हामीमा प्रभाव छ भनेर जे चिना हेर्ने अथवा हामी यो सबै गरिरहेका छौँ होइन, ज्योतिषी जे भनिरहेका छौँ यो सही छ भन्ने प्रमाणित हुँदै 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 आइरहेका छौँ। अझै हामी यो ठाउँमा आइपुग्यौँ। मलाई एकदमै धेरै प्रश्न भएको कुरा चाहिँ जो कोहीले हेर्न सक्ने त्यति सहज विज्ञान त होइन रहेछ नि त ज्योतिष त होइन?
ज्योतिषी भनेको ग्रह र ताराको अध्ययन गर्ने हामीले भनिहाल्यौँ होइन। तर के छ भने सबैको पहुँचमा छैन कि यो। यसलाई चाहिँ कस्तो हुन्छ नि, मैले अघि भने नि बरामीले क्वालिटी नै तोकिदिनु भएको छ कि शान्त हुनु पर्यो होइन, धर्मपरायण हुनु पर्यो, धार्मिक हुनु पर्यो, सत्यवक्ता हुनु पर्यो, धैर्य भएको मान्छे हुनु पर्यो, त्यस्तो मान्छे चाहिँ ज्योतिषको अधिकारी हुन्छ भनेर भन्नुभएको छ कि। त्यो भइसकेपछि त्यो ज्ञानले चाहिँ नि त्यही सेम नलेजले उसले चाहिँ इन्हान्स गर्न सक्छ भनेर लेखाएको छ होइन। त्यो चाहिँ कस्तो हो भने सबै सर्वसाधारणको पहुँचमा छैन, तर सामान्य ज्योतिषी हुन्छ नि, आज शुभबार हो कि आज यो डिरेक्सन यात्रा गर्ने कि नगर्ने, यो चाहिँ हामी सर्वसाधारणको हातमा हुन्छ। भविष्य दर्पण गर्न नसकिएला होइन, त्यसको लागि केही समय लाग्छ होइन, तर सामान्य शुभाशुभ चाहिँ सर्वसाधारणको पहुँचमा छ।
हजुरले त्यसो भन्दा मलाई सानो सानोको याद आयो, मैले एउटा आर्टिकलको टपमा पनि लेखेको थिएँ, कुन आर्टिकल अहिले मेरो बिर्सेँ, म अलिक अगाडिसम्म एकदम म्याक्सिमम् आर्टिकल लेख्ने मान्छे अहिले निस्ता अहिले लेख्न छोडेको छु। के भनिएको छ भने जस्तो हजुरआमाले के भन्नुहुन्थ्यो भने मैले मेरै आँखाले देखेको, भोलि भरे बेलुका 8-9 बजी आँधी आउने रहेछ, बिहानै उठेर म त्यो कमिला खेलाउँदै गर्दा हजुरआमाले जा जा तेरो बुवालाई बोलाएर लिएर आइज, अलिक पर थियो हाम्रो घर, अनि लिएर आइज आँधी आउने भयो।
हजुरआमा के आधारमा भन्दै हुनुहुन्थ्यो भने त्यति बेलुका आउने बिहान त केही असर थिएन नि त, बिहान जहिले उठे जस्तै थियो। तर हजुरआमाले त्यो कमिलाले फुल बोकेको अनि चराको एक खालको आवाज आएको सुनेर होइन यसो भन्नुहुन्थ्यो, त्यो फलानु चरा कराउँदैछ, आज बेलुकासम्ममा आधी आउँछ, तिमी जाऊ बाबुलाई बोलाएर लिएर आऊ होइन, घाँस काटेर लिएर आउनुपर्छ। मतलब मान्छेमा मात्रै होइन, त्यो प्रेडिक्सन गर्न सक्ने क्षमता त किराकिरी चरा सबै थोकमा पनि हुँदो रहेछ नि त, होइन र?
प्रकृति सबभन्दा शक्तिशाली छ नि त। प्रकृतिले हरेक चिज सङ्केत दिएको हुन्छ। जस्तो हामीले चाहिँ नि ज्योतिषको चाहिँ नि ग्रहको रश्मि रिड गरे जस्तै प्रकृतिले चाहिँ नि मान्छेलाई के गरेको छ भन्दाखेरि उसलाई चाहिँ नि हरेक पाइला पाइलामा प्रकृतिले चाहिँ सङ्केत दिएको छ। त्यो सङ्केतको आधारमा उसले चाहिँ नि त्यो गर्न सक्छ, फोरकास्ट गर्न सक्छ। त्यो चाहिँ प्रकृति भयो कि तपाईँले भन्नुभयो होइन। हामीले ज्योतिषीले हेर्ने चाहिँ नि ग्रह नक्षत्र राशि, त्यसको गति, त्यहाँबाट छरेको किरण। अनि जुन अघि तपाईँले विद्वानहरूको कुरा गर्नुभयो नि, सूर्यमा त्यो डट्स देख्यो भने त्यस्तो आपदहरू आउँछ भनेर लेखाएको छ, त्यो बृहत संहिता आउँछ, हामीसँग छ क्या, त्यो अध्ययन गर्नु पर्यो।
है।
जस्तै ती वैज्ञानिकहरूले नि मेरो विचार रिफरेन्स सोर्स चाहिँ बृहत संहितालाई लिएको छन्। बृहत संहिता भनेको मन्देन हो नि त, यो सांसारिक भविष्यहरू हेर्ने बृहत संहिता हो नि त, त्यसमा छ।
सुन्दर। ओके, हामी बिस्तारै बिस्तारै अब लगभग अन्त्य अन्त्यतिर आएका छौँ। यो त यो पोडकास्टको मात्रै अन्त्य हो, हामी विषयमा त अझै हामी होइन हातका रेखा निधारका रेखाहरूको यसमा त हामी छिरेकै छैनौँ। अझ हामीलाई त अर्को पनि थियो, हामी हरेक राशि कसरी निर्माण हुन्छन् भनेर पनि भनेका छैनौँ। एउटै पोडकास्टमा यो सम्भव पनि हुने रहेन रहेछ होइन, हामी लामो बसिसक्यौँ। यो सबै यो भनिसकेपछि होइन हामी एक किसिम सबै थोकको कन्क्लुजन जस्तोमा आछौँ। यसो भएपछि एक एक वर्डमा भन्नुपर्दा यो ग्रह भनेको चाहिँ के हो?
मानिसलाई प्रभाव पार्ने तत्त्व,
ओके, तारा,
आकाशमा स्थिर रूपमा देखिने ग्रहलाई चाहिँ नि हामीले ट्र्याक गर्नु पऱ्यो भने ताराको सहारा लिन्छ।
भविष्य,
आउने कालको अनुमान,
भाग्य,
भावीले लेखेको कुरा,
त्यो हुन्छ होइन त, समय,
वर्तमान काल,
ओके, चिना,
मान्छेको भविष्यको म्याप, भूत भविष्य र वर्तमानको म्याप हो त्यो
सुन्दर। त भावी भन्ने चाहिँ के हो?
हाम्रो भाग्य निर्माता।
अन्त्यमा एउटा प्रश्न गरौँ है, एउटा मात्रै गरौँ, किनभने हामीसँग कति धेरै प्रश्न छन्, बाँकी नै छन्। हजुर धेरै जानकार हुनुहुन्छ यस विषयमा, झन् कति धेरै प्रश्न छोडिए भनेर होइन, एउटै पोडकास्टमा सम्भव हुने रहेन रहेछ। खासमा मान्छेहरू मेहनत छोडेर मेरो चिनामा के छ भनेर हेर्न किन गएको?
चिना हेरिसकेपछि मान्छेले मेहनत छोड्दैन कि, मेरो अनुभव। चिना भनेको अगाडिको सङ्केत हो क्या, त्यो सङ्केत उसले पढ्छ र आफूलाई एलर्ट बनाउँछ। यदि कोही मान्छे चिना हेरेर अल्छी हुन्छ भने चाहिँ त्यो मान्छेको गल्ती हो कि। अगाडिको स्टेपिङलाई के छ, अगाडि खाल्डो छ कि, अगाडि चाहिँ कुनै घाँस भए मैदान आउँदैछ कि होइन, त्यसको अगाडिको स्टेपको जानकारी हो चिना भनेको। चिनाले कहिले पनि अल्छी हुन सिकाउँदैन, चिनाले अलर्ट हुन सिकाउँछ।
सुन्दर। अघि पनि हामी मतलब कुरा गऱ्यौँ चिनाको त, तर हामी त्यति प्रष्ट भएर गएनौँ होला। लास्टमा एकचोटि फेरि रि गरिदिनु, दोहोऱ्याइदिनु न। खासमा यो चिना भनेको चाहिँ के हो, कसरी लेखिएको यो चिना, चिनाको फर्मेट कसरी भएको?
चिना भनेको आकाशको नक्सा हो र यो नक्सा कुन बेला तयार पारिन्छ भने कुनै बच्चा यो पृथ्वीमा उसले स्पर्श गरेको टाइमलाई आधार बनाएर हामीले नक्सा तयार पार्छौँ। त्यो नक्सामा 12वटा राशि हुन्छन्, 9वटा ग्रह हुन्छन्। 12वटा राशि र 9वटा ग्रहको कम्बिनेसनको आधारमा हामी त्यो अमुक बालकको भूत, भविष्य र वर्तमान हामी एनालिसिस गर्न सक्छौँ। त्यसैलाई चिना भनिन्छ। र चिना दुई प्रकारको हुन्छ। पहिले वैदिक कालमा, पौराणिक कालमा चाहिँ के थियो भने गर्भाधानको समयलाई लिएर चिना लेखिन्थ्यो, त्यसलाई गर्भे चिना भन्ने चलन छ अथवा आदान लग्न चिना भनिन्छ। अहिले चाहिँ हाम्रो जन्मेको समयलाई आधार बनाएर बनाइन्छ। तपाईँको ल्याङ्ग्वेजमा बुझ्नु पऱ्यो भने चाहिँ तपाईँलाई शरीरमा केही समस्या भएर तपाईँ डक्टर कहाँ जाँदाखेरि एमआरआई गर्नुहोस् भन्छ नि, हो तपाईँको लाइफको एमआरआई चाहिँ चिना हो।
आजको ज्योतिषीहरूले त उहिले भइरहेको फर्मेटमा मात्रै हाल्ने हो नि त। त्यति सशक्त फर्मेट, त्यस्तो विज्ञान तयार गर्ने, त्यो हिसाब तयार गर्ने त हुनुहुन्थ्यो नि अगाडिका, होइन? भनेपछि त पहिल्यै अध्ययन भइसकेको रहेछ होइन खगोलशास्त्रको
अवश्य छ, हामीले त्यो विद्या गहिरिएर पढेको छैन, थोरै पढेर हामी प्रोफेसनल भएको छौँ होइन। यदि यो विद्या गहिरिएर पढ्ने हो भने एउटै किताब पढ्न लाइफ लाग्छ क्या, त्यसो मन्थन गर्नु पऱ्यो नि त, त्यो श्लोकको मन्थन गर्नु पऱ्यो नि त। त्यही भएर यो एकजनाले मात्र सक्ने विद्या होइन, यो टिमले गर्नुपर्छ। र यसमा हामीले जति पनि ग्रन्थहरू भेट्छौँ त्यसलाई कम्पाइलेसन गर्नुपर्छ, एउटा एउटा ग्रन्थ चेक गर्नुपर्छ, एउटा एउटा श्लोक चेक गर्नुपर्छ। यसो गऱ्यौँ भने हामी रिच हुन्छौँ। हामी यहाँ बसी बसी मोदीजीको अथवा चाहिँ नि अब जो बाइडेनको होइन, कुनै पनि राष्ट्र प्रमुखको बारेमा भविष्यवाणी गर्न सक्छौँ यदि हामीसँग रिसोर्सेस छ भने होइन। तर हाम्रो अनलक के छ भने हामी चाहिँ थोरै पढेर चाहिँ नि त्यो विषयमा धेरै मन्थन गर्दैनौँ। हाम्रो कमजोरी त्यही हो। यदि हामीले मन्थन गर्ने हो, प्रत्येक श्लोक प्रत्येक चाहिँ टीकालाई मन्थन गर्ने हो भने हामी त्यो विद्यालाई 100% बनाउन सक्छौँ।
है। सुन्दर, हामी लामै बहस सक्यौँ आज, तर हामीले धेरै विषय छोडेका छौँ। यो निकै भेग विषय भएको कुरा महसुस गर्दैछु म अहिले। सुन्दर बहस भयो, आजलाई यहीँ टुङ्ग्यौँ, तर हामी फेरि बस्नेछौँ, किनभने हामीले धेरै विषयहरू छुट्याएका छौँ। हामी फेरि बस्नेछौँ। हस्, कार्यक्रममा जोडिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
मलाई यो बसाइ चाहिँ नि, म यो बसाइलाई के भन्न चाहन्छु भने ज्योतिष एउटा नयाँ दिशामा भनेर म यसलाई चाहिँ नि टपिक दिन चाहन्छु है।
प्लिज।
तपाईँ जो सुनिरहनु भएको छ, ज्योतिषलाई विश्वास गर्नुहोस्, ज्योतिषीलाई होइन, ज्योतिषलाई विश्वास गर्नुहोस्।
ओके,
पात्र र कुपात्र छान्नुहोस्। तपाईँको चिना भनेको तपाईँको जीवनको सर्वस्व हो, त्यसलाई संरक्षण गर्नुहोस्, हजुर खोज्नुहोस् र त्यसलाई सही सदुपयोग गर्नुहोस्।
जीवनको स्केच हो। सुन्दर
मेरो अन्तिमको सन्देश यही हुनेछ।
सुन्दर। हस्, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद विनोदजी।
प्रिय दर्शक, यही थियो आजको भाग्य लेखिन्छ कि देखिन्छ भन्ने शीर्षकमा तयार गरिएको पडकास्ट। आजको संवाद हजुरहरूलाई कस्तो लाग्यो? तपाईँहरूको आफ्नै जीवनको अनुभव सेयर गर्न नभुल्नुहोला। हामी तपाईँहरूकै सुझावका आधारमा यही अर्को विषयमा पनि अथवा हस्तरेखा, निधारका रेखाहरूको बारेमा अथवा के हुन्छ यो विषयमा ज्योतिषकै पनि थप पोडकास्टहरू लिएर आउनेछौँ। बस हामीलाई सुझाउन नभुल्नुहोला। घन्टौँ बसेर तपाईँहरूलाई यो पोडकास्ट हेर्न प्रेरित गर्ने तपाईँहरूभित्र विराजमान सरस्वती मातालाई मेरो नमन। मेरा र तपाईँहरूका सम्पूर्ण गुरुहरूमा हार्दिक नमन। हजुरहरूको जीवन प्रकाशमय बनोस्। लोका समस्ता सुखिनो भवन्तु। नमस्कार।